त्यो व्यवहारहरू कतिपय सम्झिँदाखेरि होइन, अनि होइन म केही गर्दिनँ बरु चुपचापै बस्छु भनेर 3 महिना जति म एकदम चुपचाप बसेँ, कतै अभियानहरूमा जोडिनँ। त्यति बेला मेरो मनमा एउटा प्रश्न आयो कि साँच्चीकै मैले चुप लाएर बस्ने कुराले मैले मलाई न्याय गरेको हुन्छ कि हुन्न। अलिअलि होइन आफूलाई पनि कन्फिडेन्ट नभएको जस्तो लाग्थ्यो। अहिले चाहिँ जति धेरै आलोचना हुन्छ नि त्यति धेरै आनन्द आउँछ।
त्यति आनन्द।
किन भन्दाखेरि चाहिँ विषयवस्तु कसै न कसैलाई छोयो वा मैले उठाउन खोजेको विचार वा विषयवस्तुले फरक तरङ्ग पनि निर्माण गर्न सक्दो रहेछ भन्ने चाहिँ लाग्छ। अलिअलि त्यो बेला हामी रेडियो सुन्थ्यौँ। रेडियोमा चाहिँ समसामयिक राजनीतिको बारेमा अलि बढी सुनिने भनेको चाहिँ घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो।
गाउँबाट सहर आउँदाखेरि के थियो दाइ सपना, के बन्छु भनेर आउनुभएको थियो?
तर म लेखक नै बन्छु अथवा म पत्रकारिता अलिक जमेर पत्रकारिता गर्छु होला भन्ने त्यतिखेर खासै ठुलो सपना थिएन।
कस्तो पाउनुहुन्छ अहिले समाजले मिडिया चलाइरहेछ कि मिडियाले समाज चलाइरहेछ?
जात जातिलाई हेर्ने मेरो दृष्टिकोण के हो, भाषालाई हेर्ने मेरो दृष्टिकोण के हो भन्ने कुराको मेनिफेस्टेसन चाहिँ कन्टेन्टमा हुन्छ।
अहिले स्तम्भकारको रूपमा हुनुहुन्छ, पहिलोचोटि लेखेको केही सम्झिनुहुन्छ, के लेख्नु भएको थियो?
त्यसपछि मैले विभिन्न पुस्तकहरू समीक्षा लेख्ने, फिल्महरूको समीक्षा लेख्ने होइन, त्यसपछि कुनै कविता सङ्ग्रहहरू आयो भने त्यसको समीक्षा लेखिहाल्ने, त्यो एक खालको उत्साह पनि थियो।
आफ्नै समुदायको मुद्दा आफैले बोल्नुपर्छ चाहिँ कुन समयदेखि लाग्न थाल्यो त?
यदि अरू अरू लेखकहरूले व्यापक यो विषयमा कलम चलाएको भएदेखि त मैले पनि अर्को ढङ्गले सोच्थेँ कि जस्तो पनि लाग्छ।
पढ्ने बानीले चाहिँ आफूमा एउटा भनौँ न त्यो व्यक्तित्व निर्माणका लागि के कस्तो भूमिका खेल्दो रहेछ?
यदि त्यो किताब ऊ बेला लेखेको किताब किन वास्ता गर्नु भनेर छोड्यो भने 11 सालमा मुक्तिनाथले सोचेको, के अरे तिमल सिन्हाले सोचेको कुरा त्यसको प्रतिबिम्ब त अहिले मैले थाहा पाउँदिनँ थिएँ नि त होइन।
यो अब तपाईँले जीवनी पढ्छु भन्नुभयो नि त, त्यस्तो जीवनी कसैको जीवनी पढेर एकदमै प्रभावित हुनुभएको त्यस्तो कुनै घटना?
लेख लेख्दाखेरि चाहिँ होइन अब तपाईँ हामी एउटै खसारे समुदायका हौँ, तपाईँले कहाँ अब जनजातिले उचाल्नुहुन्छ र भन्ने खालको होइन एकदम माइल्ड टोनमा चुनौती दिएको घटनाहरू पनि छन् होइन।
चुनौतीलाई चाहिँ नेताले नेतृत्व गर्नुपर्छ भन्ने खालको बहस हुन्छ नि त। कुनै त्यस्तो पार्टीबाट अफर अथवा राजनीतिज्ञहरूसँग चाहिँ तपाईँको एक खालको उठबस हुन्छ होइन, त्यो वैचारिक हिसाबले छलफलका क्रममा पनि कहिलेकाहीँ त्यस्तो अफर आउँछ कि आउँदैन?
अहिलेको समाजलाई चुनौती दिनुपर्छ र यसको प्रगतिशील रूपान्तरण हुनुपर्छ भन्ने विषयमा मेरो दृढता त्यो, मेरो विचार नै त्यही हो होइन।
त यो पढेका मान्छेहरूले पढेर बुझेर होइन बोल्न पर्ने कति जरुरी हुँदो रहेछ? नमस्ते, टक विथ रिडरको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म मुकेश। आज हामीसँग कुराकानी गर्नका लागि जेबी विश्वकर्मा हुनुहुन्छ। उहाँसँग कुराकानी आज हामी विशेष गरी पठन संस्कृतिको विषयमा केन्द्रित छौँ र उहाँको परिचयको कुरा गर्ने हो भने उहाँ अनुसन्धानदाता र लेखकको रूपमा नेपाली समाजमा स्थापित हुनुहुन्छ र उहाँको अन्य परिचयको कुरा गर्ने हो भने उहाँ पुस्तक विमोचनका क्रममा वक्ताको रूपमादेखि लिएर मिडिया क्रिटिक्सको विषयमा थुप्रै विषयमा उहाँको परिचय बहुआयामिक छ। आज हामी उहाँसँग उहाँको व्यक्तित्व, उहाँको पठन संस्कृति अनि अध्ययन अनुभवका विषयमा कुराकानी गर्नेछौँ। दाइ स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
प्राय समय पढिराख्ने मान्छे अहिले के पढिराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरौँ दाइ।
अहिले रिसेन्टली मैले पढिराखेको चाहिँ यो आइकोनोकास्ट भन्ने एउटा किताब छ। त्यो चाहिँ अम्बेडकरको बारेमा हो, आनन्द तेलतुम्बडेले लेख्नुभएको किताब। त्यो किताब चाहिँ भर्खर सुरुवात मात्रै गरेको छु, डिटेल त्यो भित्र इन्ट्री गरिसक्नु पाएको छैन। भर्खरै त्यो चाहिँ यो पब्लिस भर्सन पनि अनलाइनमा उपलब्ध हुने डिजिटल भर्सन चाहिँ पढ्न सुरु गरेको छु।
ए के कस्तो विषयवस्तु छ, भर्खरै सुरुवात गर्नु भएको छ भन्नुभयो, के छ दाइ त्यसमा?
यसमा चाहिँ अलिकति अम्बेडकरको जुन स्ट्रगलको बारेमा पनि छ, अम्बेडकरले भारतीय समाजलाई बुझ्ने सन्दर्भ अनि अम्बेडकरलाई चाहिँ बिस्तारै एउटा विचारको रूपमा पनि खास गरी दक्षिण एसियामा अलि बढी दलितहरूले चाहिँ एउटा अम्बेडकर आफैमा एउटा विचारक हुन् भन्ने हिसाबले पनि प्रस्तुत गर्न सुरु गरेको हुनाले त्यसको आन्तरिक अन्तर्द्वन्द्वहरूको बारेमा, त्यसपछि अलिकति चाहिँ गान्धीसँगको अन्तर्विरोधको बारेमा अलिअलि त्यो सन्दर्भहरू मात्र मैले हेरेको छु, त्यसलाई छिचोलिसकेको छैन। मलाई यो किताब पढिसकेपछि एउटा अलिकति यसको समीक्षा लेखौँ भन्ने चाहिँ लागिरहेछ।
योभन्दा पहिला के पढ्नु भएको थियो?
योभन्दा पहिला योभन्दा अलि अगाडि पढेको त मैले इजबेल विल्किन्सनको यो कास्टसँग रिलेटेड, यो रेस र कास्टसँग रिलेटेड पुस्तक छ, त्यसको चाहिँ एउटा फिल्म पनि आएको छ अहिले, the origin भन्ने फिल्म, त्यो संसारभरि एकदम चर्चित पनि छ त्यो फिल्म। त्यो फिल्म आउनुभन्दा अगाडि नै मैले त्यो पुस्तक पाएको थिएँ, त्यो पुस्तकबारे अलिकति सुरु गरेको छु, के त्यो अध्ययन गरेको थिएँ। अनि अर्को चाहिँ मैले अलिक पढ्नलाई म सँगसँगै अरू पनि पढिरहेको हुन्छु। अर्को एउटा विना पुनको एउटा कान्छी भन्ने नोभल आएको छ, त्यो पनि भर्खरै लिएको छु। त्यो अलिअलि खालि ग्लिम्स मात्रै हेरेको छु, त्यो पनि एकदम लेखक पनि चिनेको हुनाले त्यो किताब प्रकाशन हुनुभन्दा अगाडि पनि त्यो पुस्तकको बारेमा अलिअलि छलफल भयो हुनाले त्यो पनि अध्ययन गर्ने क्रममा छु।
ए अन्त अहिले रामेछापबाट काठमाडौँ आउनुभएको करिब 2 दशकभन्दा लामो समय भएछ। अहिले रामेछापलाई कसरी सम्झिनुहुन्छ दाइ? त्यति बेला यो पढ्ने बानीको विकास कति समयदेखि भनौँ न, त्यति बेलाको सामाजिक अवस्था अहिले बाल्यकालमा लग्न चाहे तपाईँलाई कसरी सम्झिनुहुन्छ?
म चाहिँ अब हामी एकदम ग्रामीण परिवेशमा जन्मेको हो। रामेछाप चाहिँ कस्तो हो भने हामी काठमाडौँबाट नजिकै त हो, तर अलिक विकट पनि हो। किनभने काठमाडौँ, भक्तपुर, काभ्रेपछि त हाम्रो जिल्ला सुरु भइहाल्थ्यो। फेरि मेरो ठाउँ चाहिँ म जहाँ जन्मेँ त्यो रामेछाप, काभ्रे र सिन्धुलीको ठ्याक्कै सिमाना नजिक हो। त्यसरी हेर्दाखेरि नजिक त नजिक हो, तर काठमाडौँको जुन अभाइलेबिलिटी हुन्छ नि, पुस्तकहरूको कुरा गरौँ वा पत्रपत्रिकाको कुरा गरौँ, त्यति बेला त्यति धेरै प्राप्त हुँदैन थियो। एउटै स्रोत चाहिँ हामीलाई के हुन्थ्यो भने काठमाडौँबाट कोही जाँदाखेरि अलिअलि सामानहरू लिएर जाने होइन, अब कपडाहरू पोको पारेर लिएर जाने, त्यसमा चाहिँ पत्रिकाहरू हुन्थ्यो। मलाई अहिले इन्ट्रेस्टिङ एकदमै सम्झन्छु पनि। पत्रिकाहरू लिएर जाँदाखेरि त्यसमा गजबको सन्दर्भहरू हामी हेर्न पाउँथ्यौँ कि कुनै कुनै एकदम विश्वका रोचक प्रसङ्ग भने जस्तो आउँथ्यो, कुनैमा चाहिँ विचार अभिव्यक्त भएका वैचारिक लेखहरू पनि आउँथ्यो। बेला बेला हामी त्यो पढ्थ्यौँ। त्यतिखेर चाहिँ मलाई चाहिँ अलिक बढी रुचि, केही नयाँ कुरा आयो भनेदेखि पढौँ भन्ने लाग्थ्यो त्यतिखेर। अब अर्को सन्दर्भ हेर्दाखेरि चाहिँ पुस्तकहरूमा लाइब्रेरीहरूको खासै कन्सेप्ट थिएन हाम्रोमा। लाइब्रेरी जस्तो सानो सानो पुस्तकहरू भए पनि त्यो कोर्स करिकुलाको भन्दा अरू पुस्तकहरू हुँदैन थियो स्कुलमा। त्यही भएर हामीलाई चाहिँ नयाँ चिज केही आयो भनेदेखि पढिहालौँ जस्तो लाग्ने हुन्थ्यो र पत्र पत्रिका बेला बखत पढ्ने, त्यसरी चाहिँ मैले पढ्न सुरु गरेको। त्यसपछि अलिअलि त्यो बेला हामी रेडियो सुन्थ्यौँ। रेडियोमा चाहिँ समसामयिक राजनीतिको बारेमा अलि बढी सुनिने भनेको चाहिँ घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो। हुन त त्यो त्यसो आफ्नो बायसनेस पनि थियो कि जुन पार्टी सरकारमा भयो सरकारमा नजिक हुनेले आफ्नो नजिकको पत्रकारलाई त्यो कार्यक्रम सञ्चालन गर्न लगाउने। रेडियो नेपाल आफैमा सरकारको मुखपत्र त हो, त्यसमा पनि अझ त्यो राजनीतिक घटनाक्रमसँग सम्बन्धित अलिक स्पेसिफिक कार्यक्रम चाहिँ घटना र विचार थियो। त्यो घटना र विचार अलिअलि सुन्थेँ। अनि त्यसपछि पढ्ने नै भनेर त त्यो पुस्तकहरूको बारेमा बेला बेला चर्चा हुन्थ्यो, त्यो चर्चा बाहेक त्यो खासै पढ्न पाइँदैन।
अनि तपाईँको यो उकेरालेमा लेख्नुभएको चौथो अङ्कको अङ्कमा पत्रिकामा लेख्ने मान्छे विद्वान हुन्छन् भनेर पत्रिका पढ्थे भन्ने सन्दर्भ पनि त्यहाँ जोड्नु भएको छ। अहिले अब त्यो पत्रकारितामा आफू पनि एउटा स्तम्भकारका रूपमा 15 दिनको अवधिमा कान्तिपुरमा काम गर्नुहुन्छ। त्यतिखेर पत्रकारिता तपाईँले स्नातकोत्तर तह पनि त्यसबाट उत्तीर्ण गर्नुभयो। गाउँबाट सहर आउँदाखेरि के थियो दाइ सपना, के बन्छु भनेर आउनुभएको थियो?
यो अलिकति अप्ठ्यारो अप्ठ्यारो नै प्रश्न हो, किनभने हामी त्यस्तो परिवेशमा थियौँ जहाँ हामीले ठुलो सपनाहरू देख्न सक्ने ठाउँ थिएन। किनभने एउटा चाहना चाहिँ के हुन्थ्यो भने एसएलसी पास गरियो भने यो जुन ठाउँमा जुन समाजमा बसिरहेको छु अलिक फरक ठाउँमा पुगिन्थ्यो होला, अलिक फरक ठाउँ पुग्यो भने अलिक फरक खालको मान्छेहरूसँग अन्तर्क्रिया गर्न पाइन्थ्यो होला, अथवा अलिकति पढ्ने नै सन्दर्भ हेर्दाखेरि चाहिँ मैले कोर्सको किताब मात्रै होइन अरू किताबहरू पनि पढ्ने अवसर पाउँछु होला भन्ने चाहिँ खुब लाग्थ्यो त्यतिखेर। त्यति बेला मलाई मनमा एक ढङ्गको कतै कतै लेखनमा इन्ट्री हुन्छु कि भन्ने चाहिँ थियो, तर म लेख्न सक्छु भन्ने चाहिँ खासै ठुलो हिम्मत चाहिँ थिएन होइन। मैले गाउँमा हुँदा लेखेको भनेको अब त्यो के कविताहरू लेखेको थिएँ गाउँमै हुँदाखेरि होइन, स्कुल पढ्दाखेरि। अनि फेरि भित्ते पत्रिका निकाल्ने भन्ने जस्तो कन्सेप्ट पनि हाम्रो स्कुलतिर खासै थिएन। अनि मैले एउटा लेखेको छु, त्यो चाहिँ विज्ञप्ति रहेछ भन्ने पछि मात्रै थाहा पाएँ होइन। त्यो चाहिँ घर नजिकको स्कुलमा एकजना शिक्षकले विद्यार्थीमाथि अलिकति दुर्व्यवहार गरेको भन्ने जस्तो सन्दर्भ आइसकेपछि अब यो त विरोध गर्नुपर्छ भनेर मैले लेखेँ। त्यति बेला हामीले एक खालको दलित समुदायको युवा बालबालिका नै भनौँ न, अलि भूमिका जस्तो खालको टिम थियो हाम्रो 9-10 जनाको। हामी मासिक रूपमा बस्ने, छलफल गर्ने, अलिअलि यो जात व्यवस्थाको विरुद्ध प्रतिरोध गर्नुपर्छ भन्ने चेतना त्यो बेलादेखि बन्दै आएको थियो। त स्कुलमा चाहिँ त्यहाँको विशेष गरी बालिकाहरूले अलिकति दुर्व्यवहार भएको जस्तो कुरा आइसकेपछि चाहिँ लेखेर एउटा स्कुल छिर्ने गेटमा, एउटा चाहिँ टिचरहरूको अफिसमा त्यो टाँसियो।
त्यो टाँसेको चाहिँ विज्ञप्ति रहेछ भन्ने कुरा काठमाडौँ आएर जुन बेला पत्रकारिता सुरु गरेँ अथवा पत्रकारिताको बारेमा मैले थाहा पाउन थालेँ, ए त्यो विज्ञप्ति रहेछ भन्ने थाहा पाएँ। भनेको लेख्ने एक खालको हुटुटी चाहिँ त्यो बेलादेखि थियो रहेछ म भित्र। तर म लेखक नै बन्छु अथवा म पत्रकारिता अलिक जमेर पत्रकारिता गर्छु होला भन्ने त्यतिखेर खासै ठुलो सपना थिएन। कि काठमाडौँ आएपछि मलाई लागेको भनेको चाहिँ म अध्ययन गर्छु, औपचारिक हिसाबले म पढ्छु, कलेज पढ्छु भन्ने थियो। कलेज पढ्दा पनि के पढ्ने भन्ने विषयमा चाहिँ एकदम हामीलाई त्यतिखेर गाइड गर्ने, दिशानिर्देश गर्ने कोही पनि मान्छेहरू थिएनन्, किनकि मेरो बुवाआमा त्यस्तो पढे लेखेको हुनुहुन्न। दाइ आएर अलि पढ्दै हुनुहुन्थ्यो त दाइले अलिकति सहयोग गर्नुभयो। तर पत्रकारिता नै पढ्नुपर्छ भन्ने कुरा चाहिँ अल अफ सडन क्या। म एकजना दाइ हुनुहुन्थ्यो, उहाँ भक्तपुरको औद्योगिक क्षेत्रमा काम गर्नुहुन्थ्यो। अनि एकजना दाइको साथी आउनुभयो र उहाँले उहाँसँग कुराकानी गर्दै जाँदाखेरि मेरो कुरा सुनिसकेपछि उहाँले के भन्नुभयो भने, होइन तिमी लेख्न सक्छौ होला जस्तो लाग्छ, अलिक पत्रकारितातिर सोच न भनेर भन्न थालिसकेपछि ए हो त कि मलाई भित्रदेखि रुचि भएको, अलिअलि रुचि भएको विषय पनि हो, अध्ययन गर्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरा, ए पत्रकारिता पढ्नुपर्छ भनेर म उहाँलाई अहिले उहाँको अनुहार पनि सम्झना छैन, तर उहाँले भनेको कुराले मेरो दिमागमा त्यस्तो क्लिक गरेँ कि ओहो म त यो मेरो लागि विशेष क्षेत्र हुनसक्छ भन्ने लागेर अनि सरसल्लाह गरेर खासै दाईहरूसँग सरसल्लाह गरेर चाहिँ म पत्रकारिता पढ्न सुरु गरेँ। र पत्रकारिता पढ्न सुरु गरिसकेपछि चाहिँ लेखकहरूको बारेमा थाहा हुने, होइन, पत्रकारहरूको बारेमा थाहा हुने, त्यसरी थाहा हुँदै गरेपछि मेरो मनमा भित्रबाट एउटा कुरा के लाग्यो भने कि हाम्रो समाजमा यावत समस्याहरू छन्, साँच्चीकै मैले राम्ररी पत्रकारिता गर्न सकेँ भने मैले समाजको अन्तरकुन्तरमा भएका ती अन्तर्विरोधहरूको कुरा, त्यो विभेदको कुरा, त्यो सङ्घर्षको कुरा त बाहिर ल्याउन सक्छु होला नि भन्ने कुराले मलाई बिस्तारै त्यो आत्मविश्वास जागृत गर्दै लग्यो। र मलाई लाग्यो कि म जुन समाजबाट हुर्किएँ, जुन समुदायबाट हुर्किएँ, अब मैले पत्रकारिताबाट केही न केही गर्न सक्छु भन्ने त्यो उत्प्रेरणा चाहिँ म भित्रभित्रैबाट जाग्यो। त्यस कारण चाहिँ म पत्रकारितामा अलिकति लाग्नुपर्छ भनेर लागेको हो।
अनि दाइ, अब यो 2 दशक अगाडि सुरु गरेको पत्रकारिता र आजको पत्रकारिता होइन, एउटा मिडियाको कन्टेन्ट एनालाइसिसदेखि भनौँ न, तपाईँ एउटा आफै अनुसन्धानदाता हुनुहुन्छ, 15 दिनको अवधिमा स्तम्भ पनि छापिन्छ। कस्तो पाउनुहुन्छ अहिले समाजले मिडिया चलाइरहेछ कि मिडियाले समाज चलाइरहेछ?
मैले पत्रकारिता सुरु गर्ने बेला चाहिँ मिडिया एकदमै धेरै इन्फ्लुएन्सियल नै थियो भन्नुपर्छ, किनकि त्यतिखेर धेरै मिडियाहरू थिएनन्, जस्तो दैनिक पत्र पत्रिकाहरू एकदमै धेरै पढिन्थ्यो त्यतिखेर होइन। त्यसपछि अनलाइनहरू भर्खर भर्खर मात्रै सुरु हुन थालेको थियो। त्यो बेला चाहिँ मिडियाहरूको एक ढङ्गले प्रभाव, त्यो राजनीतिमा पार्ने प्रभाव अथवा सामाजिक बहसमा पार्ने प्रभाव फरक थियो। र पछिल्लो चरणमा जसरी डिजिटाइजेसनको एकदमै धेरै होइन, डिजिटल मिडिया एकदमै धेरै व्यापक रूपमा विस्तार भयो, अनलाइन प्लेटफर्महरू पनि आयो। र योभन्दा पछाडि चाहिँ त्यो मिडियाको जुन तहमा इन्फ्लुएन्स, जुन तहको प्रभाव समुदाय स्तरमा अथवा समाज स्तरमा, जनस्तरमा पुग्नुपर्ने हो, त्यो चाहिँ अलिक कम भएको जस्तो लाग्छ होइन। किनभने मान्छेसँग मल्टिपल चोइस भयो र त्यो मल्टिपल चोइस हुँदाखेरि चाहिँ कुन चिज ठिक हो कुन चिज बेठिक भनेर छुट्याउन सक्ने सामर्थ्य सबै मान्छेहरूमा छैन। किनकि हाम्रो नेपालको कन्टेक्सलाई हेर्दाखेरि मिडिया लिट्रेसी त कमजोर नै छ नि होइन। अहिले मिडिया एक्सेस बढ्यो तर मिडिया लिट्रेसी अहिलेसम्म त्यति धेरै जति मात्रामा पुग्नुपर्ने थियो पुगेको देखिँदैन। त्यो भएको हुँदाखेरि चाहिँ अहिले डोमिनेन्ट हिसाबले हेर्दाखेरि चाहिँ समाजकै उत्पादन त हो मिडिया पनि। त्यस कारणले सामाजिक गतिविधिहरू, सामाजिक सम्बन्ध के अरे यो शक्ति सम्बन्धहरू, सामाजिक अन्तर्विरोधहरू चाहिँ सोसल मिडिया अनलाइन प्लेटफर्ममा एकदमै धेरै आउँछ। कहिले कहिले मलाई के लाग्छ भने सार्वजनिक बहसलाई पनि मिडिया फरक फरक खालको मिडियामा आउने जुन कन्टेन्टहरू छ त्यो कतिपय मेनिपुलेटेड कन्टेन्ट छ, कतिपय इन्ट्रेस्ट गाइडेड कन्टेन्टहरू छ। त्यो कन्टेन्टले चाहिँ यो बहसलाई, अन्तर्विरोधहरूलाई जसरी गाइड गर्नुपर्थ्यो सार्वजनिक बहसलाई, त्यो गर्ने भन्दा एकदम सतही बनाउने र सानातिना भनौँ टिका टिप्पणीमा बढी केन्द्रित गरेको हो कि जस्तो मलाई लाग्छ। एउटा कारण त के हो पनि हो जस्तो लाग्छ भने स्वाभाविक हिसाबले मान्छेले यो आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्ने ठाउँहरू थिएन पहिला। लेख्ने नै भन्ने कुरा पनि अब स्थापित मिडियामा लेख्नलाई त धेरै नै गाह्रो थियो, किनकि पत्याउनु पऱ्यो नि त।
सङ्घर्षहरू।
अब हामीलाई कसले पत्याउने त्यतिखेर होइन, कि हामी त भर्खर भर्खर स्ट्रगल गरिराखेको, त्यो खालको विचार बनाउने तहमा नपुगेको अथवा पुगिहाले पनि फेरि हाम्रो त स्थापितहरूलाई बढी चान्स के अरे अवसर दिने छ नि त होइन। खोज्दै गर्दाखेरि पुरानै एकदम स्थापित नाम नै हामीलाई सुरुमा आउँछ नि त। त्यस्तो बेला चाहिँ अब मिडियामा एक ढङ्गको वैचारिक बहस त हुन्थ्यो, तर त्यो पनि मोरलेस समाजको कोणबाट हेर्दाखेरि चाहिँ डोमिनेन्ट न्यारेटिभलाई संस्थागत गर्ने नै बढी थियो। एकदम थोरै लेखनहरू मात्रै अहिलेको संस्थापन अथवा त्यो बेलाको भनौँ राज्यको संस्थापनको विरुद्धमा अथवा अहिलेसम्म चल्दै आइराखेको शक्ति सम्बन्ध, विशेष गरी जातका हिसाबले निश्चित जात वा वर्ग समुदायको भर्जन बढी आउने, लैङ्गिक हिसाबले हेर्दाखेरि पुरुषहरूको मात्रै विचारहरू बढी आउने होइन, र भौगोलिक हिसाबले हेर्दाखेरि पनि मधेसको मुद्दाहरू चाहिँ धेरै पढ्न पाइँदैन थियो, इभन कर्णालीका मुद्दाहरू चाहिँ धेरै पढ्न पाइँदैन थियो होइन। त्यो कुरालाई चाहिँ बिस्तारै यो राजनीतिमा जुन खालको सङ्घर्षहरू भयो, जुन खालको विद्रोहहरू भयो, त्यसले चाहिँ अब नेपाली समाजलाई साँच्चीकै ठिक ढङ्गले अथवा नेपाली समाजका बहुलतालाई, विविधतालाई ठिक ढङ्गले मिडियामा कन्टेन्ट प्रडक्सन नगर्ने हो भनेदेखि चाहिँ यो चाहिँ एकाङ्की हुन पुग्छ भन्ने रियलाइजेसन बिस्तारै हुँदै गएपछि मात्रै यो अलिकति फरक फरक विचारहरू आउन सुरु गरेको। तर त्यति बेला हेर्दाखेरि चाहिँ एक हिसाबले अलि बढी खँदिलो लेख रचनाहरू त आउँथ्यो नै, जस्तो त्यो खालको म्यागजिनहरू पनि थियो, मिडियाहरू पनि त्यस्तो खालको थियो होइन। तर कन्टेन्टको भित्री कुरा हेर्दाखेरि चाहिँ धेरै जसो सामग्रीहरू चाहिँ त्यति बेलाको यथास्थितिलाई सपोर्ट गर्ने, अनि त्यो राज्य संरचनाको हिसाबले, संस्कृतिको हिसाबले, भाषाको हिसाबले होइन, सामाजिक सम्बन्धको हिसाबले चाहिँ स्थापितहरूले बढी प्राथमिकता पाउने खालको थियो। तर बिस्तारै यो चिरिँदै गएको छ, त्यो पोजिटिभ कुरा हो। तर यति धेरै प्रचुरता भयो कि सामान्य मान्छेहरू चाहिँ कुन सत्य हो, कुन मेनिपुलेटेड कन्टेन्ट हो, कुन फेब्रिकेटेड कन्टेन्ट हो, कुन चाहिँ इन्ट्रेस्ट गाइडेड कन्टेन्ट हो भनेर छुट्याउन चाहिँ गाह्रो गाह्रो पर्ने स्थितिमा चाहिँ पुगेको छ। त्यसरी हेर्दाखेरि अलिकति स्पेसिफिक ढङ्गले यो कन्टेन्टहरूलाई हुन्छ नि कि सामाजिक आवश्यकता के हो, राजनीतिमा बहसको जरुरी कुन कुन विषय वा सवालको बहस जरुरी हो भन्ने विषयलाई चाहिँ अलिक बढी खोतलेर ल्याउनु पर्ने, अलिक गम्भीरतापूर्वक अलिक गहन ढङ्गले लेखिनुपर्ने विषय चाहिँ अहिले मलाई लाग्छ। यो तपाईँ प्रसङ्ग ल्याउँदै गर्दाखेरि चाहिँ कन्टेन्ट प्रडक्सन नै कसरी हुन्छ भन्ने विषयमा पनि मैले के अध्ययन गरेको छु होइन। मेरो अध्ययनको खास गरी मैले मेरो मास्टर्स थेसिस लेख्दाखेरि अलिक बढी यसमा काम गरेँ। त्यो बेला मैले के भेटेँ भन्दाखेरि चाहिँ मिडियाको कन्टेन्टलाई निर्देशित गर्ने पाँचवटा मेजर कुराहरू हुँदो रहेछ होइन। त्यतिमध्ये एउटा महत्त्वपूर्ण कुरा त राजनीतिक शक्ति सम्बन्ध नै हो रहेछ होइन, कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि चाहिँ जो शक्तिमा छ, जो पावरमा छ, उसको भोइस बढी सुनिन्छ होइन। पोलिटिक्सले धेरै कन्टेन्टलाई मिडियाको कन्टेन्ट के हुने भन्ने कुरा चाहिँ गाइडेड गर्दो रहेछ होइन। हाम्रोमा पनि एउटा उदाहरण नै भनौँ कि यो दोस्रो संविधान सभाको बेला माओवादीको एउटा फ्याक्सन मोहन वैद्यहरूले चुनाव बहिष्कार गर्दाखेरि चाहिँ त्यो चुनाव बहिष्कार गरेको समाचारहरू खास प्राथमिकतामा परेको थिएनन् कि सबैजसो मिडियाहरूले के सोच्यो भन्दाखेरि यति बेला संविधान सभाको चुनाव जरुरी हो, त्यस कारण त्यो विरोध छ भन्ने कुरालाई खासै महत्त्व नदिँदा पनि हुन्छ भनेर सोचिँदो रहेछ। यसको अर्थ चाहिँ राजनीतिक विषयवस्तु कुन बलियो ढङ्गले आउनुपर्छ अथवा राजनीतिक शक्तिमा को छ भन्ने कुराले पनि मिडियालाई कन्टेन्टमा फरक पर्छ। अन्तर्राष्ट्रियबाट हेर्दाखेरि पनि संसारभरि हेरौँ न कि अहिले सबैभन्दा बढी डोमिनेट कन्टेन्टहरू कहाँबाट आउँछ त भन्दाखेरि त अमेरिकन पोलिटिक्सको आउँछ, युरोपियन पोलिटिक्सको आउँछ होइन। तर त्यहीँ पाकिस्तानमा भएको घटनाक्रमको बारेमा, पाकिस्तानी राजनीतिको बारेमा हामीले थाहा पाउनु पऱ्यो भने एपीएफपीबाट हामीले समाचार लिनुपर्ने हुन्छ। भनेको पोलिटिक्सले गाइड गर्छ त, पोलिटिकल पावरले गाइड गर्छ एक। दोस्रो चाहिँ अर्थतन्त्रले गाइड गर्दो रहेछ होइन। जस्तो यो उदाहरण पहिले पनि मैले भनेको छु कि नेपालमा केएफसी सुरु भयो। केएफसी सुरु हुँदाखेरिको समाचार पत्रहरूको अथवा पत्र पत्रिकाको न्युज कन्टेन्ट हेर्ने भने सुरु हुनुभन्दा अगाडिदेखि सुरु भइसकेसम्म प्रत्येक दिन जस्तो केएफसीको बारेमा समाचार छापिएको छ निरन्तर।
निरन्तर फ्लो।
एकदम काठमाडौँमा केएफसी आउँदैछ भन्ने आयो, काठमाडौँमा केएफसी खुल्यो भन्ने आयो, काठमाडौँमा केएफसी खुलेपछि यति धेरै होइन ग्राहकहरू आयो भन्ने आयो, त्यसपछि त्यो केएफसीको टेस्ट कस्तो छ भन्ने आयो। इभन यसरी कि नयाँ कम्पनी आउँदाखेरि त्यो किन त्यति धेरै समाचारको विषयवस्तु बन्यो त भन्दाखेरि चाहिँ यसमा इकोनोमी गाँसिन्छ, अर्थतन्त्र गाँसिन्छ होइन। हामीले देखेको एकदम पत्र पत्रिकामा अनलाइनमा देखिने विज्ञापनहरू पनि मोरलेस कुनै न कुनै हिसाबले कन्टेन्टलाई निर्धारण त्यसले गरिराखेकै हुन्छ होइन। पहिला एउटा रियल जुसको एउटा समाचार आएको थियो, रियल जुसमा चाहिँ यो फोहोर अखाद्य वस्तु भेटियो भनेर त्यो एउटा एक दुईवटा पत्र पत्रिका मात्रै त्यो समाचार आयो, अरूमा आएन। किन आएन भन्दाखेरि चाहिँ समथिङ भयो भनौँ न, एक हिसाबले अर्थतन्त्रले त्यसलाई गाइड गर्यो वा डोमिनेट गर्यो, त्यस्तो पनि हुन्छ होइन। तेस्रो कुरा चाहिँ यो लेख्ने कुरा अथवा समाचार बनाउने कुरा पनि अथवा विचार लेख्ने कुरा पनि यो चाहिँ हाम्रो सांस्कृतिक मनोविज्ञान कसरी निर्माण भएको छ भन्ने कुराले गाइड गर्छ कि म मेरो कुनै विषयवस्तुलाई हेर्ने वा कुनै सवाललाई हेर्ने अथवा कुनै समुदायलाई हेर्ने मेरो दृष्टिकोण के हो भन्ने कुराकै सांस्कृतिक रूपमा म त्यो कुरालाई कसरी पर्सिभ गर्छु, कसरी लिन्छु, ग्रहण गर्छु भन्ने कुराकै आधारमा मेरो एनालिसिस पनि हुने हो। अथवा मिडियामा पत्रकारमा भएको आफ्नो सांस्कृतिक मनोविज्ञान, लैङ्गिकतालाई हेर्ने मेरो दृष्टिकोण के हो, जात जातिलाई हेर्ने मेरो दृष्टिकोण के हो, भाषालाई हेर्ने मेरो दृष्टिकोण के हो भन्ने कुराको मेनिफेस्टेसन चाहिँ कन्टेन्टमा हुन्छ, त्यो लेखमा पनि हुन्छ, त्यो समाचारमा हुन्छ। त्यस कारणले सांस्कृतिक मनोविज्ञानको पुनरुत्पादन चाहिँ मिडिया कन्टेन्टमा आउँछ। तेस्रो कुरा छ। चौथो चाहिँ मिडियाको पोलिसी के हुन्छ, जस्तो न्युज रुम आफ्नै न्युज रुम पोलिसी के हुन्छ अथवा मिडिया आफ्नै एडिटोरियल पोलिसी के हुन्छ भन्ने कुराले धेरै फरक पार्छ। त्यति मात्रै होइन, सरकारको मिडिया सम्बन्धी नीतिले पनि धेरै कुरा फरक पारिरहेको हुन्छ। कि भनौँ न उदाहरणको लागि हाम्रो मिडिया नीतिले चाहिँ जात जाति खलल पार्न नहुने भन्ने खालको एउटा नीति छ, त्यो नीतिमा त्यसले काहीँ न काहीँ गाइड गरेको हुन्छ। त्यसै गरी मिडियाभित्रकै सम्पादकीय नीतिले कसरी प्रभाव पार्छ भन्दाखेरि कुन विषयवस्तुलाई प्राथमिकता दिने भन्ने कुरालाई गाइड गर्ने कुरा चाहिँ सम्पादकीय नीति हो। त्यस कारणले नीतिगत रूपमा पनि के नीति छ भन्ने कुराले मिडियाको कन्टेन्टलाई प्रभाव पार्छ भने अन्तिम मैले पनि भने कि सरकारले बनाएका पोलिसिजहरू त्यो सामुदायिक रेडियोको हिसाबले हेरौँ वा व्यावसायिक रेडियोको हिसाबले हेरौँ वा पत्र पत्रिकाको हिसाबले हेरौँ कि ब्रोडर पिक्चर के छ भन्नेले फरक पर्छ। यसको एउटा उदाहरण चाहिँ के भने अस्ट्रेलियामा त्यहाँको इन्डिजिनियस अबोरिजिनल कम्युनिटीको बारेमा त्यो एकदमै धेरै सीमान्तीकरण पारेको समुदाय हो होइन। अस्ट्रेलियन गभर्मेन्टले एउटा नीति ल्यायो, मिडियासँग रिलेटेड नीति, कि अबोरिजिनल कम्युनिटीलाई प्रत्येक दिन एटलिस्ट 1 घन्टा समय दिनुपर्छ, त्यो चाहिँ त्यो विषयमा छलफल हुनुपर्छ सामुदायिक रेडियोबाट भन्ने भएपछि त्यो कुरालाई एडप्ट गरियो र त्यो नीतिले काम गर्यो। त्यस्तै हाम्रोमा अलिक बहस चलिराखेको चाहिँ भनौँ न यही लेखनकै कुरा गर्दाखेरि, कोलमकै कुरा गर्दाखेरि चाहिँ यदि कुनै एउटा ब्रडसिट डेलीले महिलाको मुद्दालाई अनिवार्य हप्तामा एउटा महिलासँग सम्बन्धित मुद्दा समावेश गर्नै पर्छ भनेर नीति लियो भने त्यसले त्यो ल्याउनै पर्ने हुन्छ, बाध्यतावश हुन्छ होइन।
बाध्यता
त्यसै नीतिगत कुराले पनि धेरै कुरामा प्रभाव पार्छ भन्ने मेरो अध्ययन छ। यसरी हेर्दाखेरि चाहिँ त्यो लेन्सबाट हेर्नुपर्छ जस्तो लाग्छ कि मिडिया चाहिँ एकदम व्यावसायिक भन्ने बित्तिकै त्यो एकदम व्यावसायिकता भित्रका यी अन्तर्विरोधहरू पनि छन् भन्ने कुरासँग हेर्नुपर्छ जस्तो लाग्छ।
त्यही अब तपाईँको औपचारिक अध्ययन पनि पत्रकारितासँग जोडिएकै हो र पत्रकारिता गर्नु पनि भयो एक समय र अहिले स्तम्भकारको रूपमा हुनुहुन्छ। पहिलोचोटि लेखेको केही सम्झिनुहुन्छ, के लेख्नु भएको थियो?
समाचार
समाचार अथवा के लेख्नु भएको थियो मिडियामा चाहिँ, राष्ट्रिय मिडियामा?
साप्ताहिक पत्र पत्रिकामा लेखेको सुरुमा मैले होइन, साप्ताहिक पत्र पत्रिकामा लेखेको चाहिँ सुरुमा मैले एउटा साप्ताहिक पत्रिकामा मेरो एउटा कविता छापियोस् भनेर गएको थिएँ होइन, भले त्यो कविता छापिएन। त्यसपछि त्यही पत्रिकामा काठमाडौँमा त्यतिखेर माओवादी प्रतिबन्ध थियो होइन, सङ्कटकाल नै थियो जस्तो लाग्छ। काठमाडौँमा चाहिँ बसन्तपुरमा माओवादीको जनवर्गीय सङ्गठनहरूले एउटा कार्यक्रम गरे, आमसभा जस्तो कार्यक्रम, त्यसमा मजदुर सङ्गठनको, विद्यार्थी सङ्गठन नेताहरूले बोलेको थिए होइन। त्यो चाहिँ मैले समाचार लेख्न सक्छु कि भनेर कोसिस गरेर लेखेर मैले एउटा साप्ताहिक पत्रिकामा पठाएँ। मेरो बाइलाइन त छैन तर त्यो समाचार छापियो कि। त्यति बेला मलाई एकदम भित्रदेखि फिल भएको हो, मैले लेख्न सक्छु, समाचार बनाउन सक्छु भन्ने खालको एक खालको हुन्छ आत्मविश्वास बढ्यो। त्योभन्दा पछाडि चाहिँ मैले लेखै रूपमा लेख्न थालेको चाहिँ एउटा साप्ताहिक पत्रिकामा अलिअलि काम पनि गर्दै गर्दाखेरि राष्ट्रिय राजनीतिबारे एकदमै माओवादी भर्सेस अरू जस्तो भएको बेलामा कतिपय फेरि सीमान्तकृत समुदायको कोणबाट लेखिने कुराहरू त प्रगतिशील खालको नै हुने भए कि समाजको रूपान्तरणको लागि मिडियाले काम गर्नुपर्छ भन्ने त्यो भित्रदेखि लागेको हुनाले मैले लेख्ने कुराहरू अलिअलि त्यति बेलाको संस्थापन प्रतिरोधी खालकै हुन्थ्यो। र मलाई त्यो सम्पादकले अब अन्तर्राष्ट्रिय राजनीतिबारे यसो हेर्नुहोस् न भनेको हुनाले मैले अन्तर्राष्ट्रिय राजनीतिको बारेमा लेखेँ। त्यति बेला भारत पाक युद्धको बारेमा पनि मैले लेखेको छु, बाल्कन वारको बारेमा पनि मैले लेखेको रहेछु होइन। त्यसपछि लेबनानमा भएको विद्रोहको बारेमा पनि मैले कुरा लेखेको रहेछु होइन। थुप्रै खालको अन्तर्राष्ट्रिय राजनीतिबारे मैले लेखेँ। त्यसले मलाई राम्रो एउटा अवसर चाहिँ के दियो भने कि प्रत्येक हप्ता अन्तर्राष्ट्रिय राजनीतिबारे लेख्नुपर्ने भएपछि कम्तीमा मैले अन्तर्राष्ट्रिय पोलिटिक्सबारे त अपडेट हुनु पऱ्यो नि। भनेपछि त्यसले मलाई अलिअलि कनिकुथी भए पनि अङ्ग्रेजी अनलाइनतिर भेटिने अङ्ग्रेजी सामग्रीहरू हेर्ने होइन, त्यो अलिअलि गुगल सुगलमा सामग्री पाउन थालिएको थियो। त्यसपछि सम्भव भएसम्म इन्टरनेसनल टेलिभिजनहरूलाई अलिअलि बेला बेला होइन, धेरै भाषा त बुझिन्थ्यो, तर अब मैले लेख्नुपर्ने भनेपछि नयाँ कुरा त खोज्नु पर्ने भन्ने हिसाबले त्यसले मलाई एउटा अवसर नै दियो। त्यसले चाहिँ मलाई अन्तर्राष्ट्रिय राजनीतिबारे अलिअलि बुझ्ने, त्यसपछि अपडेट हुने अवसर चाहिँ सिर्जना गरिदियो। त्यसरी मैले साप्ताहिक रूपमा अन्तर्राष्ट्रिय राजनीतिबारे केही कोलम लेखेँ। त्यो सँगसँगै फेरि अब कस्तो हुँदो रहेछ भने अलि लेख्दाखेरि अलिअलि प्रकाशन भएपछि जुन खालको हुटुटी बढ्छ नि, त्यसले मलाई त्यो अन्तर्राष्ट्रिय राजनीतिबारे केही समय लेखेपछि फेरि अर्को एउटा साप्ताहिक पत्रिकामा चाहिँ साहित्यबारे पनि अलिकति लेखौँ न त भन्ने हिसाबले मलाई प्रस्ताव भयो। त्यसपछि मैले विभिन्न पुस्तकहरू समीक्षा लेख्ने, फिल्महरूको समीक्षा लेख्ने होइन, त्यसपछि कुनै कविता सङ्ग्रहहरू आयो भने त्यसको समीक्षा लेखिहाल्ने, त्यो एक खालको उत्साह पनि थियो। त्यसपछि मैले केही समीक्षाहरू पनि लेखेँ। त्यसरी लेख्दै गर्दाखेरि चाहिँ मलाई अर्को एउटा अवसर के भने हामी साथीहरू बिचमा अब अलिकति अध्ययन गर्नुपर्छ है भन्ने भयो, किनकि समाजलाई राजनीतिलाई नबुझ्दाखेरिसम्म पत्रकारिता समाचार मात्रै लेख्ने कुराले पुग्दैन कि भन्ने भएपछि हामीले समूहमा सामूहिक रूपमा अध्ययन गरौँ भन्ने भएर अलिअलि साहित्यको साथीहरू अनि अलिअलि म जस्तै मान्छेहरू हामी भेला भएर महिनामा एउटा पत्रिका किन्ने, सबैले किन्ने, किनकि सबैले किन्ने सबैको किन्ने सामर्थ्य हुँदैन थियो होइन। पत्रिका किन्ने, त्यो पत्रिका पढ्ने अनि त्यो पनि सेयर गरेर पढ्ने र छलफल गर्ने संस्कृति सुरु गरौँ भनेर हामी केही साथीहरू त्यो सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि त्यो संयोग भन्नुपर्छ, मूल्याङ्कन किन्ने जिम्मा चाहिँ मलाई पऱ्यो कि होइन, महिनामा एउटा मूल्याङ्कन किन्ने जिम्मा मलाई पऱ्यो। मूल्याङ्कनको पढ्दै गइसकेपछि चाहिँ अब त्यतिखेर खास गरी अलिकति वामपन्थी राजनीतिबारे अलिक बढी लेखिने र बहस हुने पत्रिका मूल्याङ्कन नै थियो। वामपन्थी मात्रै हुँदैन थियो, डेमोक्रेटहरूको भोइसेसहरूलाई पनि त्यसमा स्पेस दिइन्थ्यो र त्यो अलिकति अन्तर्क्रियामुखी खालको पत्रिका नै थियो। त्यो पढ्दै जान थालेपछि मलाई त्यसमा लेख्न रहर लाग्यो। मलाई लाग्छ मैले 62-63तिर, 62तिर हुनुपर्छ, मैले मूल्याङ्कनमा एउटा लामो स्टोरी लेखेँ। त्यो चाहिँ संविधान सभाको बहस भइराखेको बेला दलितहरूको कोणबाट संविधान सभा कस्तो हुनुपर्छ, संविधान सभाले ल्याउने नयाँ संविधानको कन्टेन्ट के हुनुपर्छ भनेर मैले लेखेँ। र त्यसपछि मैले त्यो प्रकाशित भएको 4-5 महिना पछाडिदेखि चाहिँ मैले लगभग लगभग नियमित रूपमा नै मैले मूल्याङ्कनमा लेख्न थालेँ। त्यो चाहिँ केही केही मेरो विचार दिने खालको पनि हुन्थ्यो र केही केही चाहिँ रिपोर्टको रूपमा मैले त्यसमा लेख्नु।
तथ्याङ्कसहित आफ्नो विचारलाई प्रस्तुत गरिन्थ्यो।
र कतिपय कुरा चाहिँ अब एज अ रिपोर्टरले जुन अलिकति अलिक बृहत्तर खालको विस्तृत खालको रिपोर्टहरू लेख्नुहुन्थ्यो त्यो पनि मैले लेख्थेँ होइन। कतिपय अन्तर्वार्ताहरू मैले मूल्याङ्कनको लागि गरेँ। त्यसले चाहिँ मलाई पत्रकारितामा एउटा सेक्टरमा खास गरी वामपन्थी राजनीतिको वरिपरि भएका व्यक्तिहरू बिचमा मेरो बिस्तारै पहिचान बन्ने तहसम्म त्यसले पुर्याउन निकै सहयोग गर्यो जस्तो लाग्छ।
अन्त अहिले तपाईँले भन्नु पनि भयो होइन, आफू पनि एउटा त्यही समुदायको मान्छे हुनुहुन्छ होइन, दलित समुदायका मुद्दामा चाहिँ अहिले पनि सशक्त रूपमा कसले स्तम्भ लेखिरहेछ भन्दा एउटा जेबी विश्वकर्माले त्यो कान्तिपुरमा लेखेको बेला एक तरङ्ग नै ल्याउने गरी लेखिन्छ होइन। त्यो पाठकको अनुभूति म एउटा स्वयं पाठकको रूपमा पनि त्यसरी लिन्छु। यो विषयमा आफ्नै समुदायको मुद्दा आफैले बोल्नुपर्छ चाहिँ कुन समयदेखि लाग्न थाल्यो त?
त्यो चाहिँ मैले पत्रकारिता सुरु गर्ने बेलादेखि नै हो। मैले त्यतिखेर एउटा समाचार पढेको थिएँ, मलाई कुन पत्रिका याद भएन, त्यो धेरै पहिला हो होइन। त्यो चाहिँ कस्तो थियो भने तराईमा एकजना शिक्षकले विद्यार्थीलाई होमवर्क नगरेको बेला पनिसमेन्ट दिँदाखेरि चाहिँ टिचरले ढुङ्गा टिपेर विद्यार्थीमाथि हानेको भन्ने समाचार मैले कता पढ्न पाएँ होइन। किन त्यस्तो रहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ एउटा कारण चाहिँ हातले पिट्यो भने छोइन्छ कि विद्यार्थी चाहिँ दलित समुदायको हो होइन, हातले पिट्यो भने छोइन्छ, लट्ठीले पिट्यो भने पनि त्यसको कनेक्सन हुन्छ, त्यस कारण त्यो भएको हुनाले ढुङ्गाले टिपेर पनिसमेन्ट दिएको भन्ने भएपछि मलाई एकदमै धेरै त्यो घटनाले असाध्यै धेरै छोयो। यो त अति भयो भनेपछि मैले पत्रकारिताबाट लेखनको क्षेत्रबाट केही न केही गर्नुपर्छ भन्ने कुरा त्यो बेलादेखि नै म भित्र गढेको थियो होइन। दोस्रो चाहिँ अब यो जुन लेखनको कुरा गर्दाखेरि चाहिँ धेरै ठाउँमा हाम्रो समुदायको पत्रकार असाध्यै कम, हाम्रो मुद्दा त मिडियामा खासै आउँदै नआउने, सार्वजनिक बहसमा आउँदै नआउने। मैले त्यो विषय पढिसकेपछि मेरो दायित्व चाहिँ मैले जति सकिन्छ आफ्नो समुदायको मुद्दा ल्याउनुपर्छ। किन भन्दाखेरि चाहिँ दलितहरूको मुद्दामा जुन तहमा सार्वजनिक बहस हुनुपर्ने थियो, जुन तहमा आलोचनात्मक छलफल हुनुपर्थ्यो, त्यो कुरा पुगेको छैन भनेपछि मैले के गर्न सकेको त्यो गरौँ न त भन्ने हिसाबले मैले समुदायको बारेमा लेख्नुपर्छ भन्ने भयो होइन। अब अलिकति धेरै ठुलो सङ्ख्यामा दलित समुदायको लेख्ने मान्छेहरू भएको भएदेखि त्यसमा मैले थप्ने सानो इँटा मात्रै हुन्थ्यो होला, अहिले पनि थपेको धेरै कुरा त होइन। तथापि हाम्रो समुदायको लेख्ने मान्छेहरू असाध्यै कम हुनुहुन्छ होइन। अब स्तम्भकै रूपमा हेर्दाखेरि त आउदालीभन्दा अगाडि नेता लेख्नुहुन्थ्यो, नत्र ब्रडसिट डेलीहरूमा स्तम्भ लेख्ने अरू व्यक्तिहरू हुनुहुन्न नि त। अहिले मित्रले लेखिरहनु भएको छ काठमाडौँ पोस्टमा होइन, असाध्यै कम मान्छे मात्रै हुनुहुन्छ यो विषयमा लेखिराख्ने। भनेपछि गैर दलितको पनि त्यति धेरै चासोको विषयवस्तु बनेन यो, होइन। बेला बखत लेखको रूपमा लेख्ने कुरा त बेला बखत गैर दलितले पनि गरिरहनु भएको थियो, तर जुन इन्टेन्सिटीमा, जुन घनत्वमा नेपाली समाजको बारेमा बहस गर्नुपर्ने, जात व्यवस्थाको बारेमा विमर्श गर्नुपर्ने, यसको राजनीतिको बारेमा होइन, यसको संस्कृतिको बारेमा, यसले पारेको प्रभावको बारेमा, इभन त्यतिखेरको संविधान सभाको कुरा गर्दाखेरि संविधानमा समावेश हुनुपर्ने बहुआयामिक विषयहरूको बारेमा जुन तहमा सार्वजनिक बहस गर्नुपर्ने थियो त्यो बहस त भएन। भनेपछि म पनि एकजना त्यस्तो पात्र हुँ कि यो समुदायको सदस्य भएको नाताले मेरो पनि दायित्व छ यो विषयमा लेख्ने भन्ने हिसाबले त्यति बेला मैले लेखेँ र अरू धेरै अरू हाम्रो समुदायको नेतृत्वले पनि लेख्नुभयो, लेखकहरूले पनि अलि लेख्नुभयो, तर पर्याप्त मात्रामा पुर्याउनको लागि त मैले गर्नै पर्छ भन्ने लाग्यो। यदि अरू लेखकहरूले व्यापक यो विषयमा कलम चलाएको भएदेखि त मैले पनि अर्को ढङ्गले सोच्थेँ कि जस्तो पनि लाग्छ।
अनि दाइ, अब यो लेख्ने बानीको विकास भनौँ न, पत्रकारितामा लेख्नेको कुराको त हामीले लगभग छलफल गऱ्यौँ। पढ्ने बानी कहिलेदेखि सुरु गर्नुभयो दाइ?
पढ्न चाहिँ अब काठमाडौँ आएपछि मलाई अलिक बढी रुचि केही न केही नयाँ कुरा खोजौँ भन्ने नै लाग्थ्यो होइन। काठमाडौँ आएपछि एउटा राम्रो कुरा के हो भने पत्र पत्रिकासम्म मेरो पहुँच पुग्यो भनौँ न। त्यति बेला टेलिभिजन धेरै हेर्ने अवसर हुन्न थियो कि आफैले टेलिभिजन लिएर हेर्ने क्रम त धेरै पछि सुरुवात भएको होइन। पत्र पत्रिका सबैभन्दा मुख्य सन्देशको अथवा समाचारको स्रोत नै पत्र पत्रिका हुन्थ्यो। पत्र पत्रिकामा समाचार मात्रै हुँदैन थियो, त्यसमा लेखहरू पनि हुन्थ्यो होइन, विचारहरू हुन्थ्यो।
विचार हुन्थ्यो।
त्यो विचारहरूले चाहिँ मलाई अलिअलि बढी ओहो यो त अध्ययन गर्नुपर्ने रहेछ भन्ने लाग्दै गयो। र पछि त्यसैको श्रृङ्खलाको रूपमा अहिले मैले भने जस्तो हामीले व्यक्तिले अध्ययन गर्ने कुरा चाहिँ कतिपय कुरा अलिक चुनौतीपूर्ण पनि हुँदो रहेछ। मेरै अनुभवको हिसाबले हेर्दाखेरि म काठमाडौँ छिरेपछि एउटा किताब पढेको थिएँ, त्यो चाहिँ अलिक कम्युनिस्ट पार्टीसँग बढी सम्बन्धित थियो होइन। लिउ साओचीको एउटा किताब थियो, पहिलो पुस्तक नै होला सायद जस्तो लाग्छ मलाई।
पहिलो पुस्तक थियो त्यो?
लिउ साओचीको त्यो किताब चाहिँ असल कम्युनिस्ट कसरी बन्ने भन्ने थियो। मैले दुई तीन पटक पढ्दाखेरि पनि राम्रोसँग बुझिनँ त्यतिखेर, किनकि त्यहाँ प्रयोग भएका शब्दावलीहरूको कुरा, त्यसको पोलिटिकल मिनिङ के के हो भन्ने कुरा त्यति धेरै राम्रोसँग बुझ्न सकिँदैन थियो। तथापि पछि अध्ययन गर्दै गर्दाखेरि मैले विशेष गरी वामपन्थी राजनीतिमा, कम्युनिस्ट राजनीतिमा प्रयोग हुने शब्दावलीहरूको बारेमा अलि बढी बुझ्न थालेँ होइन। मलाई के लाग्यो भन्दाखेरि चाहिँ मैले पढ्ने कुरा कतिपय कुरा मैले मात्रै अध्ययन गर्दाखेरि नबुझ्न सक्छु। त्यस कारणले अलि समूहमा अध्ययन गर्न थालेँ भनेदेखि चाहिँ एउटा चाहिँ मैले बुझेको कुरा ठिक हो कि होइन भनेर टेस्ट गर्न पनि पाइँदो रहेछ। दोस्रो कुरा चाहिँ मैले के बुझेँ भनेर अरूलाई सेयर गर्न पाइँदो रहेछ र मैले बुझेको र अरूले बुझेको कुरामा फरकपना हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाइँदो रहेछ। त्यसैले मैले चाहिँ अब समूह बनाएर पनि बेला बेला छलफल गर्ने, अध्ययन गर्ने बानी गरिएको थियो होइन। कतिपय चाहिँ फेरि सहकर्मी कलेजमै पढ्दाखेरि के साथीहरू, अध्ययनमा रुचि राख्ने साथीहरू बिच पनि नयाँ किताब आयो भने नयाँ किताब आयो यसो चर्चा गरिहाल्ने, छलफल गरिहाल्ने, अनि त्यो विषयमा बहस गर्ने होइन। त्यसरी मैले चाहिँ इन्टर पढ्दादेखि नै अलिअलि अध्ययन गर्ने कुरा, पुस्तकहरू अध्ययन गर्ने कुरा सुरु गरेँ। ब्याचलर्सको बेला चाहिँ अलि बढी मैले अध्ययन गर्न पाएँ होइन। त्यति बेला चाहिँ खास गरी समाजको अरू पक्षहरूको बारे होइन, जस्तो लैङ्गिकताको विषयमा, जात व्यवस्थाको विषयमा अलि बढी अध्ययन गर्न पाएँ। किनभने म एउटा संस्था जागरण मिडिया सेन्टर भन्ने थियो, हामी दलित समुदायकै पत्रकारहरूले स्थापित गरेको संस्था, त्यहाँ चाहिँ लाइब्रेरी थियो। त्यहाँ चाहिँ म एज अ मेम्बर पनि र काम गर्दाखेरि पनि मैले हेर्ने कुरा चाहिँ लाइब्रेरी पनि हेर्ने, त्यसपछि दैनिक पत्र पत्रिकामा आएको दलित सम्बन्धी कन्टेन्ट के छ भनेर पनि मैले त्यसलाई एक ढङ्गले कलेक्सन गर्ने काम गर्थेँ कि। त्यो गर्दाखेरि मलाई दुईवटा फाइदा भयो। एउटा चाहिँ 10-12वटा दैनिक पत्रिकाले दलितको बारेमा के लेख्दो रहेछन् भन्ने कुरामा एकदम अभ्यस्त हुँदै जान थालेँ। दोस्रो, सानो लाइब्रेरी भएको हुनाले नेपालमा प्रकाशित भएको लोकतन्त्रको बारेमा, दलितहरूसँग सम्बन्धित त्यसको इतिहासको बारेमा होइन, त्यसै गरी भारतमा भएका दलित अभियान आन्दोलनको बारेमा लेखिएकै पुस्तकहरू मैले पढ्न पाएँ त्यतिखेर। त्यसले चाहिँ मलाई एक ढङ्गले काम पनि हो मेरो त्यो, अर्को चाहिँ मलाई अध्ययन गर्ने अवसर पनि भयो होइन। त्यसले गर्दा चाहिँ समय पनि भयो, किन कामै त्यही भए त पढ्नै पऱ्यो होइन।
समय पनि भयो।
त्यो हिसाबले मैले अलि बढी अध्ययन गर्न पाएँ र अनि बिस्तारै मलाई चाहिँ यो समाज अध्ययनको कुरा अलि बढी रुचि हुँदै गयो। र अलि पोलिटिकल खालको पुस्तक चाहिँ मैले चैतन्य मिश्रको पुँजीवाद र नेपाल भन्ने आएपछि त्यतिखेर म अलि राजनीति पनि बुझ्ने, समाज त अलिक बुझ्ने भएपछि पुँजीवाद र नेपाल भन्ने किताब अलि मजाले पढेँ। अनि त्यसपछि अरू पुस्तकहरू त मैले बिस्तारै क्रमशः पढ्दै गएँ। यो चाहिँ नन फिक्सनतिर अलिक धेरै मैले किताबहरू पढेँ होइन। जस्तो लोकतन्त्रलाई बुझ्नको लागि नेपालको सन्दर्भमा समाजशास्त्रीय चिन्तन भन्ने मेरी डेसन र प्रत्युष दाइले सम्पादन गर्नुभएको किताब, त्यो मेरो समाजलाई बुझ्ने, राजनीतिलाई बुझ्ने र नेपालको लोकतन्त्रको बहुआयामिकतालाई बुझ्ने निकै गहन किताब जस्तो मलाई फिल भयो। मैले दोहोऱ्याएर पनि पढेँ त्यो किताब होइन। अनि त्यसपछि अलिक सैद्धान्तिक किताबहरू पनि पढ्नुपर्छ भन्ने हिसाबले मैले भनौँ न अलिकति डेमोक्रेटिक अथवा लोकतन्त्रसँग सम्बन्धित लोकतन्त्रका बारेमा लेखेका पुस्तकहरू, कम्युनिस्ट आन्दोलनको बारेमा लेखेका पुस्तकहरू मैले बिस्तारै बिस्तारै पढेँ। त्यसरी चाहिँ मैले समाज र राजनीतिलाई सँगसँगै अध्ययन गर्दै गएँ।
त्यहाँदेखि यो पढ्ने बानी भनौँ न, अब त्यतिखेरको त्यो पहिलो पुस्तकलाई सम्झिँदाखेरि अहिलेसम्म त्यो लिगेसीले धानेको छ नि त होइन? तपाईँ अहिले पनि पढ्नुहुन्छ, पुस्तक समीक्षामा पनि वक्ताका रूपमा उपस्थित हुँदै गर्दाखेरि कतिपय सहजकर्ता भनौँ न प्यानल डिस्कसनमा पनि मोडरेट गर्नुहुन्छ। यो पढ्ने बानीले चाहिँ आफूमा एउटा भनौँ न त्यो व्यक्तित्व निर्माणका लागि के कस्तो भूमिका खेल्दो रहेछ?
पढ्ने दुईवटा कुरा छ पढ्ने सन्दर्भमा पनि। मलाई चाहिँ के लाग्छ भने पढ्ने कुरा पनि एउटा दृष्टिकोण निर्माण गरेर पढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। किनकि हामी एकदम कुनै न कुनै त्यो विचार वा दृष्टिकोण त हामीसँग छ नि त होइन। भोलि कसैलाई एकदम म एकदम डेमोक्रेटिक आइडियोलोजीबाट गाइडेड छु भन्ने लाग्ला, कुनैलाई अलिक प्रोग्रेसिभ आइडियोलोजीबाट गाइडेड छु भन्ने लाग्ला होइन। त्यो एउटा दृष्टिकोण चाहिँ हुनुपर्ने रहेछ। नत्र के हुँदो रहेछ भन्दाखेरि जस्तो उदाहरणको लागि म बेला बेला भन्ने गर्छु, एचआइभी एड्स छ भन्ने पुस्तक आयो त्यो पनि ठिक लाग्ने, एचआइभी एड्स यो हाउगुजी मात्रै हो भन्ने किताब पनि ठिक लाग्ने भन्ने त हुँदैन नि त। त्यही भएर त्यसको चाहिँ दृष्टिकोण बनाउने कुरा र दृष्टिकोणसहित अध्ययन गर्ने कुराले चाहिँ हामीले पुस्तकभित्र भएका कुरालाई क्रिटिकली हेर्न सिकाउँछ। त्यस कारणले मलाई लाग्ने कुरा चाहिँ कि अध्ययन गर्ने कुरा चाहिँ त्यो एउटा विचार र दृष्टिकोणसहित नै गर्नुपर्छ भन्ने लाग्छ। त्यसले चाहिँ हाम्रो विषयलाई पर्गेल्ने कुरा, विषयलाई एनालिसिस गर्ने कुरामा धेरै महत्त्व मद्दत पुर्याउँछ भन्ने लाग्छ मेरो आफ्नो अनुभवमा। यो सबैको हकमा लागु नहुनु पनि सक्छ। अर्को कुरा चाहिँ मलाई यससँग जोडिएको के भने पुस्तकहरू अहिले कम्पेरिटिभली धेरै पुस्तकहरू प्रकाशन हुन सुरु गरेका छन्। त्यो नेपाली ज्ञानको कोणबाट हेर्दाखेरि, ज्ञान उत्पादनको कोणबाट हेर्दाखेरि निकै महत्त्वपूर्ण जस्तो लाग्छ कि पहिले पहिले हामीले समाज अध्ययनको सन्दर्भमा केही त्यति धेरै पुस्तकहरू पाउँदैनथ्यौँ। अहिले भनौँ न उदाहरणको लागि जेन्डर अथवा महिलाहरूको सन्दर्भमा लेखेका थुप्रै पुस्तकहरू छन्, भले त्यो वैचारिक हिसाबले कति छन् चाहिँ त्यो समीक्षा गर्ने विषय नै छ होइन। दलितहरूको विषयमा पनि बेला बखत पुस्तकहरू लेख्न थालिएको छ। त्यसै गरी मधेसका बारेमा पुस्तकहरू, जर्नलहरू प्रकाशित हुन थालेको छ। यसले चाहिँ नेपालको विविधतालाई अध्ययन गर्नको लागि चाहिँ बिस्तारै स्रोतहरू, खुराकहरू बन्दै गएको छ। त्यो चाहिँ पोजिटिभ कुरा हो। तथापि हाम्रो फेरि अध्ययन संस्कृति कस्तो छ भन्दाखेरि कतिपय सन्दर्भमा हेर्दाखेरि चाहिँ मलाई लागेको कुरा वा मेरो भित्रदेखि आएका विचारहरू वा मेरा नजिकका मान्छेहरूको किताबहरू चाहिँ असाध्यै राम्रो जस्तो लाग्ने होइन। तर अरूका अब भनौँ न एक खालको बायसनेस हुन्छ नि त, कतिपय कुराहरू चाहिँ यो ठिकै ठिकै छ भन्ने हिसाबले हामीले नहेर्ने पनि हुँदो रहेछ होइन। त्यसले चाहिँ के समस्या बनाउँदो रहेछ भन्दाखेरि चाहिँ आलोचनात्मक हिसाबले हामीले टिप्पणी गर्ने हो भनेदेखि चाहिँ बजारमा एकदम नाम चलेका वा एकदम वाह वाह पाएको किताब पनि हेर्नुपर्छ। कसैले वास्ता नगरेका कतिपय किताबहरू छन् त्यो पनि एकदमै महत्त्वपूर्ण हुन सक्छन् भनेर पनि हेऱ्यो भनेदेखि चाहिँ हामीले फरक फरक आस्पेक्टहरू, फरक फरक दृष्टिकोणहरू पाउन सक्छौँ। जब हामीले फरक दृष्टिकोणहरूको कुरालाई हेर्छौँ, फरक फरक विचार वा दृष्टिकोणबाट लेखिएका पुस्तकहरू हेर्छौँ, त्यसले चाहिँ हामीलाई आलोचनात्मक हिसाबले सोच्न, आलोचनात्मक हिसाबले टिप्पणी गर्न सक्ने त्यो ल्याकत बनाउनलाई त्यसले सहयोग गर्दो रहेछ भन्ने लाग्छ होइन। जस्तो उदाहरणकै लागि भनौँ न, यो 2011 सालमा को अछुत भन्ने कथा छापियो कि 11 सालमा एकजना गैरदलित तिमल सिन्हाले लेखेको किताब कस्तो होला भनेर होइन, अहिलेको कुनै तिमल सिन्हाले पढ्यो भने होइन, त्यो बेला मुक्तिनाथ तिमल सिन्हाले लेखेको को अछुत किताब किन लेख्नुभयो होला, लेख्दाखेरिको त्यो बेलाको समाज के थियो होला भन्ने कुरा चाहिँ अहिले मैले पढ्दा पनि फिल गर्न सक्छु कि। यदि त्यो किताब ऊ बेला लेखेको किताब किन वास्ता गर्नु भनेर छोड्यो भने 11 सालमा मुक्तिनाथले सोचेको, के अरे तिमल सिन्हाले सोचेको कुरा त्यसको प्रतिबिम्ब त अहिले मैले थाहा पाउँदिनँ थिएँ नि त होइन।
त्यो विषय मैले उकेरामा पनि पढेको थिएँ, म त्यो सोध्नेवाला नै थिएँ। त्यो के पुस्तकमा के थियो दाइ त्यस्तो विषयवस्तु?
त्यसमा चाहिँ अब कथा हो होइन। कथामा चाहिँ खास गरी जात व्यवस्थाका बारेमा दलितहरूको सन्दर्भमा त्यति धेरै लेखिँदैन थियो त्यतिखेर होइन। अझ अब गैर दलितहरूले नै जात व्यवस्थाको बारेमा दलितहरूको बारेमा लेख्नुपर्छ भन्ने त्यो धेरै चेतना पनि बनि, चेतना भनौँ त्यो खालको त्यो सोचिँदै सोचिँदैन थियो होइन। त्यति बेला चाहिँ उहाँले समाजमा को चाहिँ अछुत हो त होइन, कि किन अछुत बनाइयो भन्ने सन्दर्भमा उहाँले त्यो चर्चा गर्नुभएको छ क्या। त्यो चर्चा गरेको कुराले चाहिँ उहाँ कथाको रूपमा चर्चा पसिँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि कथा त मान्छेलाई अलिक सहज ढङ्गले पर्सिभ गर्छ नि त होइन। मान्छेले त्यसलाई इमेजमा हेर्छ, त्यो कसैलाई आफूलाई पात्रको रूपमा रिलेट गरेर हेर्छ। त्यो हुँदाखेरि चाहिँ त्यो बेला जात व्यवस्थाको बारेमा पनि लेख्नुपर्छ भन्ने हिसाबले एकजना गैर दलित सोच्ने कुरा र फेरि कसरी अछुत बनाइयो भन्ने कुरा पनि त्यो सँगसँगै आउने कुराले चाहिँ त्यो बेलाको समाजलाई एक खालको चुनौती दिने वा प्रश्न गर्ने खालको पुस्तक छ। त्यस कारणले त्यसको महत्त्व छ भन्ने लाग्छ होइन। त्यति बेला मलाई सम्झना छ, मैले अध्ययन गर्ने क्रममा चाहिँ गोरखापत्रमा विज्ञापनहरू हेरेको थिएँ होइन। अनि पुस्तकको नामै त यस्तो छ, किन पढ्नु पर्यो भन्ने खालको विज्ञापनहरू थियो क्या त्यतिखेर। अनि त्यसको अर्थ चाहिँ मलाई दुइटै लाग्थ्यो। एउटा चाहिँ विज्ञापन गर्दाखेरि पनि होइन, पत्र पत्रिकामा आउने विज्ञापन चाहिँ कसरी आउँदो रहेछ, एउटा चाहिँ त्यसलाई अर्को तरिकाले पनि भन्न सकिन्थ्यो होला नि त होइन, कि यो जात व्यवस्थासँग जोडिएको त्यो पनि छुवाछुत भेदभावसँग जोडिएको विषयवस्तुलाई विज्ञापन भन्दा कसरी बनाउने भन्ने एउटा रेटोरिक आएको हो त्यो। दोस्रो चाहिँ अलिकति सटारिक हिसाबले भन्यो भने अरू मान्छेले पढ्ला कि भन्ने पनि होला। दुइटै एस्पेक्ट चाहिँ त्यसमा छापिएको थियो। मलाई एक दिन मात्र होइन, दुई चार दिनै छापिएको मैले विज्ञापनहरू भेटेको थिएँ होइन। त्यसले चाहिँ त्यो पुस्तक प्रकाशित भएको थिएन भने त्यो विज्ञापनको रूपमा आउँदैन थियो, विज्ञापनको रूपमा आउँदैन थियो भने त्यो पनि पुस्तक छ भन्ने मान्छेले पढ्दैन थियो नि त होइन। त्यस हिसाबले त्यो जात व्यवस्थाको विरुद्ध एकजना गैर दलित समुदायको व्यक्तिले लेखेको पुस्तकलाई आम मान्छेमा पुर्याउनुपर्छ भन्ने चेतनासहित त्यो पुस्तक तयार गरिएको रहेछ भन्ने चाहिँ मलाई अनुभूति हुन्छ होइन। त्यहाँदेखि त्यसको निकै महत्त्व छ भन्ने लाग्छ त्यो पुस्तकको चाहिँ।
अहिले अब सार्वजनिक वृत्तमा एक हिसाबले वैचारिक बहसमा पनि तपाईँ समावेश हुनुहुन्छ, विभिन्न समयमा प्यानललाई मोडरेट गर्नेका रूपमा पनि हुन्छ। तपाईँ वैचारिक रूपमा भनौँ न, त्यो बहस गर्दाखेरि होइन प्रश्नहरू पनि प्रश्न गर्नका लागि पनि त पढ्नु जरुरी छ नि त, त्यो आफ्नो एउटा स्ट्यान्डर्ड पोइन्ट चाहिँ के कस्तो हुन्छ?
अब आफै वक्ता हुँदाखेरि त धेरैजसो सोधिएको प्रश्नको वरिपरि नै जवाफ दिनुपर्ने भएको हुनाले दुई तिनवटा कुरा चाहिँ मेरो आफ्नो फन्डामेन्टल्सहरू हो भन्ने लाग्छ होइन। म वक्ताको रूपमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ म अहिलेको समाजलाई चुनौती दिनुपर्छ र यसको प्रगतिशील रूपान्तरण हुनुपर्छ भन्ने विषयमा मेरो दृढता त्यो, मेरो विचार नै त्यही हो होइन। त्यस कारणले कुनै पनि प्रकृतिको अन्याय, कुनै पनि प्रकृतिको विभेद र कुनै पनि प्रकृतिको असमानता भन्ने कुरा चाहिँ यो टोलरेट गर्न सकिने विषयवस्तु होइन। त्यस कारणले त्यसको प्रतिरोध गरिरहनुपर्छ भन्ने चाहिँ मेरो एउटा स्ट्यान्ड त्यो होइन। दोस्रो चाहिँ मेरो के हो भने अब प्रश्नहरू आउँछन्, प्रश्नहरू आउँदाखेरि चाहिँ कतिपय सन्दर्भमा त्यो वैचारिक प्रश्नता भएन भनेदेखि चाहिँ अघि मैले भने जस्तो कि मैले बोल्ने कुराले सार्वजनिक वृत्तमा के प्रश्नहरू खडा गरोस् भन्ने चाहिँ मलाई लागिरहन्छ होइन। सबै प्रश्नको उत्तर मसँग नहुनु नि सक्छ, तर प्रश्न उठाउँदा उठाउँदै मैले पनि के उठाउनु पर्ने प्रश्नहरू हुन्छन् जुन प्रश्नले समाजको रूपान्तरणमा केही न केही छलफल वा बहस सृजना गर्न सकोस् होइन। यसको अर्थ चाहिँ मैले भनेका कुराले सार्वजनिक बहस निर्माण गर्छ भन्ने छैन, कति बेला नलाग्न पनि सक्छ, तर मैले बहसमा उठाउने प्रश्नले अलिकति सार्वजनिक बहसलाई फराकिलो बनाउन सक्छ कि भन्ने लाग्छ। दोस्रो चाहिँ म अलि आलोचना हिसाबले प्रश्न पनि उठोस् भन्ने चाहन्छु होइन। तेस्रो चाहिँ अब यो स्वाभाविक हिसाबले हामीले जात व्यवस्थाको प्रतिरोध गर्दाखेरि अथवा अहिलेको समाजको प्रगतिशील रूपान्तरण हुनुपर्छ भन्दाखेरि विगतमा भएका इतिहासहरू गलत ढङ्गले इतिहास लेखिएर त्यो इतिहासले गलत भाष्य वा न्यारेटिभ निर्माण गरिरहेको छ, त्यसको चुनौती दिनुपर्छ भन्दाखेरि वा परम्परावादी शक्तिहरूलाई चुनौती दिइरहनुपर्छ भन्दाखेरि त्यो एक खालको आलोचना पनि हुन्छ। मलाई चाहिँ के लाग्छ भने अब पहिले पहिले चाहिँ अब त्यो आलोचना अलिक खेप्ने बानी कम हुँदाखेरि चाहिँ अलिअलि होइन आफूलाई पनि कन्फिडेन्ट नभएको जस्तो लाग्थ्यो। अहिले चाहिँ जति धेरै आलोचना हुन्छ नि त्यति धेरै आनन्द आउँछ।
त्यति आनन्द
किन भन्दाखेरि चाहिँ विषयवस्तु कसै न कसैलाई छोयो वा मैले उठाउन खोजेको विचार वा विषयवस्तुले फरक तरङ्ग पनि निर्माण गर्न सक्दो रहेछ भन्ने चाहिँ लाग्छ। यसमा मैले थुप्रै उदाहरणहरू छन्, जस्तो पृथ्वीनारायण शाहकै बारेमा मैले 3-4 वटा लेखहरू लेखेको छु। सबैले राष्ट्र निर्माता भनेर एकदम भजन गाइराख्दाखेरि वा वा गरिराख्दाखेरि म किन राष्ट्र निर्माता होइनन् भन्ने सन्दर्भमा मैले लेखहरू लेखेको छु होइन। त्यति बेला थुप्रै अब त्यो सङ्गठित समूहहरूले पनि धम्काउने होइन, त्यसपछि सार्वजनिक बहस गरौँ भनेर चुनौती दिने खालको कामहरू भएको थियो। त्यो हुँदाखेरि मलाई चाहिँ के लाग्यो भने कम्तीमा मैले लेखेका लेखका कारणले केही मान्छेहरूलाई प्रश्न त सृजना गरेछ नि भन्ने लागेको छ, मलाई खुसी नै लागेको थियो होइन। सङ्घीयताको बारेमा यो पहिचानसहितको सङ्घीयताको सन्दर्भमा मैले लेखहरू लेखेको थिएँ। त्यो लेख्दाखेरि पनि मलाई त्यति बेला पनि अलिकति चुनौती दिने खालको कामहरू भएको थियो निश्चित समूहहरूले। त्यति बेला विशेष गरी यो खसहरूको आन्दोलन चलिराखेको बेला चाहिँ मैले किन सङ्घीयता, पहिचानसहितको सङ्घीयता जरुरी छ भनेर मैले लेख लेख्दाखेरि चाहिँ होइन अब तपाईँ हामी एउटै खस आर्य समुदायका हौँ, तपाईँले कहाँ अब जनजातिले उचाल्नुहुन्छ र भन्ने खालको होइन एकदम माइल्ड टोनमा चुनौती दिएको घटनाहरू पनि छन् होइन। त्यति मात्र होइन, अब लेख्दाखेरि चुनौती हुँदो रहेछ भन्ने विषय त जस्तो सामान्य ट्विट गर्दाखेरि पनि मैले थुप्रै चुनौतीहरू धम्कीहरू खेपेको छु। त्यसको अर्थ चाहिँ मलाई लेखेको कुराले केही न केही प्रभाव पार्दो रहेछ, केही न केही मान्छेको दिमागमा अलिअलि खलबली ल्याउँदो रहेछ र त्यसले अरू प्रश्नहरू सिर्जना गर्दो रहेछ भन्ने कुरा चाहिँ लाग्छ। त्यसैले मलाई यो मेरो त्यस्तो छलफलहरूमा सहभागी हुँदाखेरि आउने टिप्पणीहरूले पनि निकै सहयोग नै गरेको छ भन्ने लाग्छ होइन। त्यस कारण तर मेरो कुरा चाहिँ के हो भने सामाजिक राजनीतिक रूपान्तरणको एजेन्डा मेरो फन्डामेन्टल कुरा हो, त्यसमा म कम्प्रोमाइज गर्दिनँ भन्ने चाहिँ हुन्छ। अब तेस्रो कुरा चाहिँ अब यो बहसहरू हुँदाखेरि कतिपय नयाँ कुराहरू पनि आउँछन् होइन। नयाँ कुरा आउँछन् कुन सन्दर्भमा भन्दाखेरि चाहिँ अनपेक्षित प्रश्नहरू पनि आउँछन् कहिले कहिले, कहिले कहिले अनपेक्षित उत्तरहरू पनि आउँछन् सँगैको प्यानलिस्टहरूबाट। त्यसले चाहिँ मलाई के कुराहरू सिकाउँछ कि थप अध्ययन गर्नुपर्ने जरुरी रहेछ, थप तर्कहरू निर्माण गर्नुपर्ने आवश्यकता हुँदो रहेछ भन्ने कुरामा चाहिँ मैले एकदम म कन्फिडेन्ट नभएको तर्कहरू चाहिँ म सकभर त्यसमा फर्दर स्पेस राखेर म खोजी गर्ने र त्यसमा फेरि अरू अवसरहरूमा जवाफ दिने गरी तयारी गर्नुपर्छ भन्ने हिसाबले सोच्छु। त्यस कारण लर्निङ पनि हो भन्ने हिसाबले लिन्छु।
अन्त अब यो भनौँ न विभिन्न समयकामा आउने चुनौतीहरू पनि बताउनु भयो। यो चुनौतीलाई कहिलेकाहीँ अफरको रूपमा होइन, एउटा भनौँ न चुनौतीलाई चाहिँ नेताले नेतृत्व गर्नुपर्छ भन्ने खालको बहस हुन्छ नि त होइन। कुनै त्यस्तो पार्टीबाट अफर अथवा भनौँ न नेपालका राजनीतिज्ञहरूसँग चाहिँ तपाईँको एक खालको उठबस हुन्छ होइन, त्यो वैचारिक हिसाबले छलफलका क्रममा पनि कहिलेकाहीँ त्यस्तो अफर आउँछ कि आउँदैन? होइन अब वैचारिक भन्दा पनि यताबाट सङ्घर्ष गरेर चाहिँ परिवर्तन गरौँ भन्ने खालको हुन्छ कि हुँदैन? कुनै अफर आएको सम्झिनु?
मलाई यस्तो छ, अब विशेष गरी वामपन्थी राजनीतिक पार्टी र वामपन्थीको हो कि होइनन् भन्ने कुरामा फेरि मेरो आफ्नो आफ्नो बहस गर्नु जरुरी छ होइन। मलाई अलिकति लेखन क्षेत्रमा लागिसके पछाडि र राजनीतिक पार्टीहरूको नेतृत्वले पनि अब एउटा तहको नेतृत्वसँगको छलफलमा सबै पार्टीको नेतृत्वहरूसँग छलफल हुन्छ बेला बखत होइन। विशेष गरी मेरो भनेको हाम्रो समुदायको सवालहरूको बारेमा चर्चा छलफल गर्नु पऱ्यो भनेदेखि म आफै पनि उहाँहरूसँग भेटेर छलफल गर्छु। कतिपय सन्दर्भमा अहिलेको कन्टेम्पोरेरी सामाजिक राजनीतिक विषयवस्तुलाई छलफल गरौँ भनेर उहाँहरूले पनि बेला बखत बोलाउनुहुन्छ। त्यसैले छलफल चाहिँ म सबै पार्टीको मान्छेहरूसँग प्रायः हुन्छ। तर पनि अब लेखेर मात्रै कहाँ हुन्छ, लेखेर मात्रै समाज परिवर्तन भए त सबैले लेखेर बसे हुन्थ्यो नि। त्यस कारणले राजनीतिक आन्दोलनमै सहभागी हुनुपर्छ भने त मलाई विभिन्न पार्टीको नेतृत्वले बेला बखत भनिरहनु हुन्थ्यो र अहिले पनि अब एकदम प्रत्यक्ष अप्रत्यक्ष रूपले भनिराख्नु भएकै हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने अब म सधैँभरि मुभमेन्टमै छु जस्तो लाग्छ, त्यो सामाजिक रूपान्तरणको मुभमेन्ट, त्यो राजनीतिक रूपान्तरणको मुभमेन्ट होइन। फेरि पार्टीमा संलग्न भएर पार्टीको नेतृत्व गरेर मात्रै सबै कुरा हुन्छ भन्ने छैन कि नेतृत्व गर्नेहरूलाई स्पेसेसहरू छ। मलाई चाहिँ अब अहिलेसम्म म कुनै पार्टीमा सङ्गठित भएर पार्टीको नेतृत्वमा रहेर अथवा पार्टीको अभियानमा जोडिएर नै काम गर्नुपर्छ भन्ने भन्दा म जहाँ छु त्यहाँबाट गर्न सक्ने कन्ट्रिब्युसन योगदान गर्न सकिन्छ होला भन्नेमा विश्वस्त छु अहिलेसम्म। अफर त स्वभाव हिसाबले आउँछ।
अन्त यो अब नेपालमा पनि एक खालको बौद्धिक जमातहरू छन् होइन, कहलिन्छन् भनौँ न, छन् छैनन् त्यो छुट्टै बहसको कुरा होला। तर त्यस्तो सशक्त रूपमा एउटा होइन सामाजिक क्रान्तिका रूपमा सामाजिक मुभमेन्ट भनौँ न, नेपालको हकमा पनि मिसन पत्रकारिता जुन 17 देखि 47 को बिचमा भयो भनौँ न, मिडियाहरूले पनि राजनैतिक क्रान्ति गरे भनौँ न, त्यो चेन्जका लागि चाहिँ अहिले पनि श्रेय खान्छन् नि, मिसन पत्रकारिता गरे भन्छन्। सामाजिक क्रान्ति भनौँ न, सामाजिक परिवर्तनका लागि किन गर्न सक्दैनन् जस्तो लाग्छ?
यस्तो होला, अब पञ्चायतकालभरिको पत्रकारितालाई हेर्दाखेरि यसले मूलत राजनीति नै गरेको हो होइन। त्यसमा विशेष गरी पञ्चायती व्यवस्था विरुद्ध किन लोकतन्त्र जरुरी छ भन्ने हिसाबले गरेको पत्रकारिता आफैमा राजनीति नै थियो भन्ने लाग्छ, त्यो मिसन पत्रकारिता नै हो होइन। तर अब लोकतन्त्रको एउटा चरणमा हामी छौँ, भलै यो साँच्चीकै वास्तविक लोकतन्त्र हो कि होइन भन्ने विषयमा मेरो केही रिजर्भेसनहरू छ होइन। मैले यो देश एकदम लोकतान्त्रिक छ भन्ने हो भनेदेखि चाहिँ हामीले जनस्तरमा पुगेका मान्छेले लोकतान्त्रिक अधिकारको उपयोग कतिको सहज ढङ्गले गर्नु पाएको छ भनेर हेर्नुपर्ने हुन्छ होइन। कि नरसंहार हुँदाखेरि पनि पार्टीहरू जिम्मेवार देखिँदैनन्, गैर जिम्मेवार जस्तो देखिन्छन् होइन। न्याय पाउनको लागि अदालतसम्म पुग्न अथवा न्यायिक निरूपणसम्म पुग्नलाई कति धेरै हर्डल चुनौतीहरू पार गर्नुपर्छ, तर पनि मान्छेले किन सहज ढङ्गले न्याय पाउँदैन? यस यावत कुराहरू हेर्दाखेरि लोकतन्त्र छ कि छैन भनेर त यसो प्रश्न गर्नुपर्ने त छ, तथापि हामी लोकतान्त्रिक व्यवस्थामा छौँ होइन। त्यसरी यो लोकतान्त्रिक व्यवस्थामा जसरी पहिला मिसन पत्रकारिता गरेर राजनीतिक व्यवस्था रूपान्तरणको लागि मिडियाले योगदान पुर्यायो, अब त्यति मात्रले पुग्दैन। अहिले पनि साँच्चीकै भन्ने हो भने अब मिडियामा तपाईँ हामीलाई थाहा नै छ कि मिडियाको आफ्नो रेस्पोन्सिबिलिटी सिद्धान्त नै छ। त्यसको अर्थ चाहिँ सबैभन्दा बढी कमजोर बनाइएकाहरू, सबैभन्दा बढी राज्य सत्ताले दमन गरेकाहरू, सबैभन्दा उत्पीडन परेका समुदायको बारेमा, त्यो वर्गको बारेमा पत्रकारिताले एउटा टेको दिने अथवा त्यो मुद्दालाई सार्वजनिक बहसमा ल्याउने, राजनीतिक नेतृत्वलाई जवाफदेही बनाउने काम गर्नुपर्ने हो। तर अहिले पनि तुलनात्मक हिसाबले पहिला हामीले पत्रकारिता सुरु गर्ने बेलातिर भन्दा अलिअलि रूपान्तरण त भएको छ, तर समाजलाई रूपान्तरण नै गर्नुपर्छ भन्ने हिसाबले अथवा उत्पीडित समुदायको अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले मिडियाले अहिले पनि त्यो मिसन चलाउन सकेको देखिँदैन। किन भन्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ कि हाम्रो सामाजिक सांस्कृतिक मनोविज्ञानको निर्माण कसरी भएको छ भनेर हेर्दाखेरि चाहिँ महिलाहरूले उत्पीडन भोग्ने कुरा त सामान्य कुरा हो भनेर बुझिदिने होइन, दलितहरूमाथि भएको अत्याचारको कुरा त सामान्य त हो नि, यो चल्दै आएको कुरा त हो भनेर बुझिदिने होइन। कि यो इतिहासमा यति लामो समयदेखि चाहिँ पुस्तौँ पुस्तालाई यति ठुलो अत्याचार गरियो भन्ने खालको त्यो कोणबाट नहेर्दाखेरि त एकजना लेख्ने मान्छे, लेखकलाई वा पत्रकारलाई त सामान्य नै कुरा लाग्ने भयो नि त। त्यस कारण त्यसलाई मिसन बनाउने तरिकाले चाहिँ, मिसन नै बनाउने तरिकाले चाहिँ पत्रकारिता भएको म देख्दिनँ। यो अहिले जुन तहमा नेपाली मिडियाहरूले स्वभाव हिसाबले फेरि तुलनात्मक हिसाबले इन्डियाको कम्पेयर गर्ने हो भने नेपालमा दलितहरूको मुद्दा, महिलाहरूको मुद्दा, आदिवासीहरूको मुद्दा वा अरू सीमान्तकृत समुदायको मुद्दा बेला बखत आउने त गरिरहेको छ तुलनात्मक हिसाबले त्यो छ। त्यो आउनुको पछाडि पनि कारण छ, त्यो मिडियाले एकदम धेरै रुचाएर आएको होइन कि यो राजनीतिक रूपमा यी मुद्दाहरू जबरजस्ती स्थापित भए होइन। जस्तो दलितहरूले निरन्तर गरेको सङ्घर्षपछि हामीलाई राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ अथवा यो प्राकृतिक स्रोत साधन भूमिमाथिको अधिकार सुनिश्चित गर्नुपर्छ, हामीमाथि भएको यो लामो समयसम्मको अत्याचार र शोषण अन्त्य गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने खालको मुद्दा राजनीतिक रूपमा यो मुद्दाहरू उठ्यो। महिलाहरूको मुद्दा त्यसरी उठ्यो। सामाजिक राजनीतिक रूपमा चाहिँ ती मुद्दाहरू बलियोसँग उठ्ने, तर पत्रकारिताले स्पेस नदिने भन्ने त हुन्न नि त। त्यस कारणले आन्दोलनको प्रतिफल पनि यो मुद्दालाई अब अलिकति सेन्सिटिभ तरिकाले हेर्नै पर्छ भन्ने तहमा नेपाली मिडिया पुगेको हो। तर मिसनकै रूपमा पुग्यो त भनेर हेर्दाखेरि चाहिँ मिसनको रूपमा अहिलेसम्म त्यति धेरै पुगेको जस्तो मलाई लाग्दैन। यदि त्यसो हुन्थ्यो भने भनौँ न कुनै हिंसाको घटना हुँदाखेरि हिंसाको घटना भयो मात्रै होइन, हिंसाको घटना हुनुको पछाडिको सामाजिक राजनीतिक कारणहरू के छन्, त्यसको शक्ति सम्बन्ध के छन् भनेर हामीले कोट्याएको त्यति धेरै समाचार पढ्न पाउँदैनौँ। जस्तो उदाहरणको लागि अजित मिजारको 7-8 वर्ष भयो लास अहिलेसम्म पनि टिचिङ हस्पिटलमा छ, अन्तर्जातीय प्रेम सम्बन्धका कारणले हत्या गरिएको कुरा होइन। यदि त्यसलाई मिसन बनाइन्थ्यो र पीडितको न्यायको पक्षमा हामी लाग्छौँ भनेर भन्ने हो भनेदेखि चाहिँ त्यो कुरालाई निरन्तर रूपमा उठाइनु पर्थ्यो, किन लास अहिलेसम्म त्यहाँ छ होइन, त्यो बेला अभियुक्तहरू कहाँ छन्, राजनीतिक पार्टीहरूले के गरिरहेछन्, प्रशासनले अहिलेसम्म के गरिरहेछ, किन न्याय पाएन भन्ने कुरा त यो त ठुलो मिसनको मुद्दा बन्न सक्थ्यो नि त। तर हामीले त्यसलाई ठुलो मिसनको रूपमा लिन सकिरहेको छैन। यदि त्यो मिसन हुन्थ्यो भनेदेखि चाहिँ अजित मिजारको परिवारले न्याय पाउने कुरामा यसले सहयोग गर्थ्यो होइन। अहिले भर्खरै भएको जुन रुकुम नरसंहारको जुन के अरे न्यायिक निरूपणको सन्दर्भमा जिल्ला अदालतले यो जाति विभेदसँग सम्बन्धित हो भनेर फैसला गर्यो। संसदीय समितिले गरेको अध्ययनदेखि विभिन्न सङ्घ संस्थामध्ये हामीले नै गरेको अध्ययनमा पनि यो त्यो हत्या हुनुको पछाडि, यो त्यो घटना हुनुको पछाडि मुख्य कारण जात व्यवस्था हो वा जातकै कारण त्यो घटना हुनु पुगेको भनेको मुख्य जरिया नै त्यो भन्ने कुरा छ। तर अदालतले अहिले यो जाति विभेदको घटना होइन भनेर फैसला गर्यो। यो किन यस्तो हुन्छ भन्नेको पछाडि हाम्रोमा त्यति धेरै विश्लेषणहरू आएको छैन, त्यति धेरै समाचार आएको छैन होइन। त्यसलाई खोजी गर्ने खालको अलिक गम्भीर तरिकाले खोजी नै गरेर मिसनको रूपमा त्यसलाई अगाडि ल्याउँथ्यो भने त्यो किन भएछ भन्नेको कारणसँग पुग्न सकिन्छ नि त। त्यो तहको मिसनको रूपमा चाहिँ गर्न सकिरहेको छैन। त्यसलाई म दुई तिनवटा कारण हो जस्तो लाग्छ। एउटा चाहिँ मिडिया इन्स्टिट्युसनको आफ्नो भेस्टेड इन्ट्रेस्ट पनि हुनसक्छ होइन, कि सामुदायिक अथवा विभिन्न खालको उत्पीडित समुदायको अधिकार स्थापित गर्ने हाम्रो सबैभन्दा प्राइम एजेन्डा हो भनेर सोच्ने त्यस्तै हुनसक्छ, तर त्यस्तो हुने जस्तो नेपालको देखिँदैन। अर्को अब सम्पादकीय टोलीले त्यो कुरालाई कसरी बुझ्छ भन्ने कुरा पनि फरक पर्छ। जस्तो उदाहरणको लागि बेला बेला समाचारहरूमा आउँछ, फोटोहरू पनि आउँछ कि हाम्रो एकदम नाम चलेका मिडियाहरूको सम्पादकहरूको भेला हुँदाखेरि पुरुषै मात्र देखिने होइन। अनि त्यति बेला प्रश्न उठ्छ महिला खोइ त भन्ने प्रश्न उठ्छ होइन। यदि महिला हुने अवस्था हुन्थ्यो भनेदेखि कुनै राष्ट्रिय राजनीतिक घटनाक्रम हुँदाखेरि महिलाको कोणबाट त्यो कुरालाई अलिक बढी नै त्यो विषयमा छलफल हुन्थ्यो होला। त्यसलाई मिसनको रूपमा त्यो मुद्दामा छलफल गर्ने, बहस गर्ने र राज्य सत्ता वा राजनीतिक नेतृत्वलाई जवाफदेही बनाउने काम हुन्थ्यो होला। भनेपछि एकदमै शून्यतामा होइन, केही न केही प्रगति भएको छ होइन। विभिन्न राजनीतिक घटनाक्रमले, आन्दोलनहरूले, समुदायबाट स्थापित भएका मान्छेहरूको प्रयत्नका कारणले परिवर्तनहरू त भएको छ, तर मिसनकै रूपमा यो अहिले मिडियाले त्यति धेरै काम गर्न सकेको जस्तो मलाई लाग्दैन। बनाउनु पर्छ चाहिँ भन्ने मलाई लाग्छ, किनभने जबसम्म समाजको अग्रगतिमा रूपान्तरण हुँदैन त्यति बेलासम्म त हामी सबै पछाडिको समाजकै सदस्य हुने नै हो।
दाइ, हामीले यति लामो छलफल गर्दै गर्दाखेरि भनौँ न, यो सबै वैचारिक रूपमा जब तपाईँ स्पष्ट हुन सक्नुभयो तब यति छलफलका कुराहरू उठ्यो नि त। यो छलफल गर्नका लागि पनि अध्ययन गर्न जरुरी छ हैन? यो अध्ययन किन गर्नुपर्छ र दाइ, अनि अध्ययन तपाईँ चाहिँ किन गर्नुहुन्छ?
म चाहिँ अब अध्ययन गर्दाखेरि मेरो ज्ञानको दुई तिनवटा स्रोत हुन्छ भने त्यहाँबाट सुरु गर्छु ल। मैले चाहिँ मेरो आफ्नो जीवन अनुभवमा ज्ञान आर्जन गर्ने तिनवटा महत्त्वपूर्ण स्रोत हुँदो रहेछन्, त्योभन्दा बाहेक अरू पनि हुन्छन् भन्ने लाग्छ होइन। एउटा चाहिँ पुस्तकहरू नै हो रहेछ ज्ञानको सबैभन्दा महत्त्वपूर्ण स्रोत, किनभने कसैको हामीले त्यो बायोग्राफी नै पढ्यो भने बायोग्राफीमा ऊ को हो मात्रै हुँदैन नि त, उसले गरेका सङ्घर्ष, उसले गरेका जीवनमा भोगेका अनुभूतिहरू, उसका अन्तर्विरोधहरू, मनोवैज्ञानिक रूपमा भएका, सामाजिक रूपमा भएका, ऊमाथि भएका आलोचना टिप्पणी लगायत धेरै कुराहरू हामी त्यहाँ पाउँछौँ। भनेको त्यो चाहिँ एकजना व्यक्तिको जीवन भोगाइको एउटा महत्त्वपूर्ण अनुभवहरूको सङ्ग्रह हुँदो रहेछ। त्यस कारणले व्यक्तिले जीवन कसरी बाँच्दो रहेछ, कुन कुन परिस्थितिमा सङ्घर्ष गर्दछ, कुन कुन परिस्थितिमा चुनौतीहरू सामना गर्दछ भन्ने कुराहरू चाहिँ एउटा बायोग्राफीबाट हेर्न सकिन्छ, अध्ययन गर्न सकिँदो रहेछ होइन। कतिपय कुराहरू चाहिँ लामो समयसम्मको अध्ययनबाट, अनुसन्धानबाट तयार पारेका पुस्तकहरू हुन्छन् होइन। त्यो पुस्तकहरूले चाहिँ त्यो विशिष्टीकृत विषयवस्तुमा गहिरो खालको ज्ञान हामीलाई दिँदो रहेछ। त्यसले चाहिँ त्यो विषयवस्तु बुझ्नलाई मात्रै होइन, त्यो विषयवस्तु बुझ्नु सँगसँगै मैले त्यसलाई कसरी बुझ्ने, कसरी पर्सिभ गर्ने र कसरी त्यसमा मेरो समीक्षा के रहन्छ त मेरो विचार के रहन्छ, दृष्टिकोण के रहन्छ भन्नेसम्म हेर्न सकिँदो। त्यस कारणले पुस्तकहरू चाहिँ त्यो चाहे अध्ययन अनुसन्धानमा आधारित हो, चाहे वैचारिक खालका हुन् वा अनुभवजन्य कुराहरू हुन् अथवा इभन कथा हुन् वा उपन्यास हुन् अथवा कविताहरू नै हुन् होइन। यसले चाहिँ फरक फरक दृष्टिकोणसहितको ज्ञानहरू दिँदो रहेछ। त्यसले चाहिँ मैले आफ्नो ज्ञानलाई परीक्षण गर्नको लागि, मैले आफ्नो ज्ञानलाई समृद्ध बनाउनको लागि र मैले मलाई आफैलाई पनि प्रश्नहरू गर्नलाई पुस्तक एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने लाग्छ। त्यो ज्ञानको एकदमै महत्त्वपूर्ण स्रोत हो। दोस्रो चाहिँ मेरो जीवन अनुभवमा कस्तो लाग्यो भने कि यो अन्तर्क्रिया छ नि, विभिन्न व्यक्तिहरूसँग बस्ने, छलफल गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने मलाई मेरो बुझाइ छ होइन। जस्तो म थारू समुदायको व्यक्तिसँग गएर बसेर कुराकानी गरेँ भने थारू समुदायको बारेमा धेरै कुराहरू ज्ञान हासिल गर्न सकिँदो रहेछ। मैले आफ्नो जीवन भोगाइ सेयर गरेँ भने उहाँहरूले मेरो कुरा पनि बुझ्नु हुँदो रहेछ। भनेपछि यो अन्तर्क्रिया गर्ने कुरा, छलफल गर्ने कुरा चाहिँ ज्ञान आर्जनको धेरै ठुलो स्रोत रहेछ भन्ने मलाई महसुस हुन्छ। त्यस कारणले मलाई यस्तो के भन्छ अध्ययन समूहहरूमा बसेर अध्ययन गर्न रुचि लाग्ने कुरा, आफैलाई आफैलाई टेस्ट गर्ने कुरा, छलफल गर्ने कुरा चाहिँ एकदमै धेरै मलाई एकदम व्यापकता बनाउन सहयोग पुग्यो भन्ने लाग्छ। त्यस कारण दोस्रो कुरा चाहिँ विभिन्न खालका व्यक्तिहरूसँग, विभिन्न सांस्कृतिक समुदायका व्यक्तिहरूसँग, फरक फरक विचार भएका व्यक्तिहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने कुराले चाहिँ ज्ञानलाई एकदम समृद्ध बनाउनलाई भनेको आफ्नोमा भएको ज्ञान चेतनालाई फराकिलो बनाउनलाई के सहयोग गर्दछ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ मलाई यात्राहरू एकदम धेरै मनपर्छ होइन। म थुप्रै देशका थुप्रै भागहरूमा यात्रा पनि गरेको छु। प्रत्येक भूगोलमा नयाँ ज्ञान छ भन्ने चाहिँ लाग्छ मलाई होइन। प्रत्येक भूगोलमा आफ्नो खालको संस्कृति छ, आफ्नो खालको जीवन सभ्यता छ, जीवन प्रक्रिया छ। त्यो प्रत्येक भूगोलमा आफ्नो आफ्नो खालको डाइनामिक्सहरू छ क्या। त्यो कुराहरू अनुभूति गर्न पाउँदाखेरि, अनुभव गर्दाखेरि पनि थुप्रै ज्ञानहरू प्राप्त गरेको जस्तो मलाई फिल हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ दुई तिनवटा महत्त्वपूर्ण ज्ञानको स्रोतहरू हो। त्योमध्ये सबैभन्दा धेरै खँदिलो खालको ज्ञान हुने कुरा चाहिँ फेरि अन्ततगत पुस्तकहरू नै हो भन्ने लाग्छ।
त्यस कारणले मलाई आफैलाई टेस्ट गर्नलाई, आफैलाई अलिकति मसँग भएको थोरै ज्ञानमा अलिक थप ज्ञानहरू हासिल गर्नको लागि र मेरो आफ्नो आलोचनात्मक चेतनालाई अलिक बढाउन कोसिस गर्नको लागि चाहिँ म पुस्तकहरू नै पढ्छु। पुस्तकहरू त्यस कारणले पनि अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। समाज अध्ययन समाज बुझ्ने, राजनीति बुझ्ने, हाम्रो शक्ति सम्बन्धहरूलाई बुझ्ने र त्यसलाई बदल्ने हो भने त अध्ययन त गर्नै पर्छ भन्ने लाग्छ मलाई।
यो अब तपाईँले जीवनी पढ्छु भन्नुभयो नि त, त्यस्तो जीवनी कसैको जीवनी पढेर एकदमै प्रभावित हुनुभएको त्यस्तो कुनै घटना?
म अब ठ्याक्कै यो व्यक्ति नै भनेर त छैन, मैले जीवनी हेर्दाखेरि त अब मलाई अलि बढी यो खास गरी सामाजिक क्षेत्रमा न्यायका लागि सङ्घर्ष गरेका व्यक्तिहरू अलि बढी अध्ययन गरेको हुनाले अब मैले अम्बेडकरको बारेमा पढेँ, त्यो पनि खालको उत्प्रेरणादायी नै छ होइन। म्याल्कम एक्सको पढेँ, ऊ बेला धेरै पहिला पढेको होइन, त्यो रेसिजमको विरुद्ध उहाँले गरेको सङ्घर्ष निकै महत्त्वपूर्ण छ होइन। त्यसै गरी के भन्छ मुभमेन्टहरू, अलि राजनीतिक आन्दोलनहरू हेर्दाखेरि मैले अलि सानै हुँदाखेरि पढेको होचिमिन्हको बारेमा मैले पढेको थिएँ, त्यो खालको करेजियस, त्यो खालको डेडिकेसन होइन, उहाँको पनि एकदमै धेरै मलाई इन्सपायरिङ नै लाग्थ्यो होइन। लगायत मैले धेरै राजनीतिक नेतृत्वको बारेमा पनि अध्ययन गरेको छु। मैले लेनिनको बारेमा अध्ययन गरेँ, मार्क्सको आफ्नो जीवनी पनि प्रेरणादायी खालको नै छ होइन। यसरी हेर्दाखेरि धेरै व्यक्तिहरू हुनुहुन्छ। अब नेपालमै पनि अलिकति लेखन, सङ्घर्ष, साहित्य मलाई विवेकको कुराहरू पनि मनपर्छ होइन। भनेको धेरैको मैले जीवनीहरू पढ्दाखेरि चाहिँ काहीँ न काहीँ केही न केही नयाँ कुरा भेटिन्छ, जुन कुरा मेरो लागि प्रेरणादायी नै हुन्छ भन्ने लाग्छ।
सबैभन्दा बढी प्रभाव पार्ने त्यस्तो अहिले सम्झिँदा?
मैले त्यसरी तुलनात्मक रूपमा हेरेको छैन, किनभने प्रत्येक व्यक्तिको आफ्नो आफ्नो विशेषता छ। त्यो हुँदाखेरि चाहिँ मैले अध्ययन गरेको जुन बायोग्राफीहरूमध्ये सबैको एउटा एउटा विशेषता भएको हुनाले यो चाहिँ उत्कृष्ट, यो चाहिँ त्यस्तो भन्ने त छैन मेरो होइन। केही न केही नयाँ चिज चाहिँ म प्रत्येक व्यक्तिको बायोग्राफीहरूमा पाउँछु।
दाइ, अब नेपाली लेखकहरूलाई अध्ययन गर्दाखेरि उहाँहरूले उठान गरेका विषयवस्तु एउटा अध्येताको रूपमा कस्ता के कस्ता विषय पाउनुहुन्छ?
अब पछिल्लो चरणमा खास गरी पछिल्लो 2 दशक मैले काठमाडौँमा बिताएको 2 दशक कुरा गर्दाखेरि चाहिँ अब फिक्सन नन फिक्सन दुवैतिर अहिले अलि मलाई प्रगति भएको जस्तो लाग्ने कुरा चाहिँ जुन विषयवस्तुहरूलाई इतिहासमा नामेट गरियो होइन, जुन विषयवस्तुहरूको बारेमा खासै चर्चा भएन इतिहासदेखि अहिलेसम्म लेखकहरूले लेखेनन् होइन, खास गरी उत्पीडित समुदायको विषयमा ती किताबहरू पढ्दाखेरि चाहिँ मलाई अलिकति बिस्तारै अब यो मुद्दाहरू चाहिँ सार्वजनिक बहसमा आएको छन्, प्रकाशनहरूमा आएको छन् भन्ने लाग्छ होइन। जस्तो आदिवासीहरूको विद्रोहको बारेमा पुस्तकहरू आउन थालेका छन् होइन, आदिवासीहरूको संस्कृति सभ्यताको बारेमा पुस्तकहरू आउन थालेका छन्। त्यो पुस्तकहरू त हामीले योभन्दा 20 वर्ष अगाडि त खासै धेरै अध्ययन गर्न पाउँदैन थियौँ नि, त्यो बिस्तारै आउन थालेको छ। दलितहरूकै सन्दर्भमा पनि दलित समुदायको मुद्दालाई कसरी बुझ्ने, यसको सैद्धान्तिक यसको आन्दोलनको पाटो, यसको सैद्धान्तिक विमर्शहरूको बारे बिस्तारै पुस्तकहरू आउन थालेका छन्। अनि अब महिलाहरूको सन्दर्भमा थुप्रै पुस्तकहरू आउन थालेका छन्। अनि त्यति मात्रै होइन, अरू सन्दर्भमा लेखिएका पुस्तकहरूमा पनि यी मुद्दाहरू पनि महत्त्वको विषय छन् है भनेर अरू सन्दर्भमा, सामाजिक अध्ययनका सन्दर्भमा लेखेका वा इतिहासको सन्दर्भमा लेखेका अरू पुस्तकहरूमा पनि यी मुद्दाहरू बिस्तारै इन्ट्री हुन थालेका छन्, जुन कुरा चाहिँ एकदम सकारात्मक छ भन्ने लाग्छ मलाई। तथापि एउटा सधैँ मेरो मनमा लागिराख्ने प्रश्न चाहिँ के हो भने, तपाईँलाई बौद्धिकको कुरा गरे हुनाले समाजका अन्तर्विरोधहरूलाई खास गरी नेपाली समाजको आधारभूत चरित्रको रूपमा हेर्ने हो भने त यो जातिवादी छ अथवा जात व्यवस्थामा आधारित छ, अर्को पितृसत्तामा आधारित छ होइन। समाजका आधारभूत चरित्रहरूलाई ठिक ढङ्गले अध्ययन विश्लेषण गर्न सकिएन भने बौद्धिक भइन्छ कि भइँदैन भन्ने प्रश्न चाहिँ मलाई सधैँ लागिरहेको छ। यो प्राज्ञिक बहसमा पनि मलाई के लाग्छ भने प्राज्ञिक बहसमा पनि कि समाजको अन्तर्विरोधहरूको निरन्तर बहस गर्ने, त्यो विषयमा छलफल गर्ने, त्यो विषयको बारेमा बुझाइ नहुने हो भनेदेखि चाहिँ प्राज्ञिक बहस त्यो बलियो हुन्छ कि हुँदैन भन्ने मलाई प्रश्न चाहिँ लागिरहेको छ। त्यस कारणले हामीले एउटा अध्ययन पनि गरेका थियौँ, यो त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र र समाजशास्त्रमा के पढाइ हुँदो रहेछ त्यो चाहिँ अलिकति जात व्यवस्थाको कोणबाट हेरेर हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययन गर्दाखेरि के पाइयो भने औपचारिक हिसाबले एकदम प्राज्ञिक खालको अध्ययन सामग्रीलाई मात्रै युनिभर्सिटीभित्र इन्ट्री दिने होइन, नलेजको स्रोत त त्यो मात्रै होइन नि त, कि जीवन भोगाइका यति धेरै भयावह जीवन भोगाइका अनुभवहरू छन्, ती कुरालाई चाहिँ नलेजको रूपमा एक्सेप्ट नगरिँदो रहेछ। म त्यहाँ अध्ययन हुँदाखेरि चाहिँ त्यो दुइटै मास्टर्सको लेभलको हेर्दाखेरि चाहिँ समाजको वास्तविक समस्याहरू कि मानवशास्त्र समाजशास्त्र त समाजको सबैभन्दा बढी अध्ययन गर्ने क्षेत्र हो नि त, त्यो क्षेत्रमा नै जात व्यवस्थाको बारेमा खासै धेरै चर्चा नहुँदो रहेछ।
होइन, पेट्रियार्कीको बारेमा खासै धेरै चर्चा नहुँदो रहेछ। भनेपछि समाजशास्त्र पढेको 8 वर्ष 10 वर्ष समाजशास्त्र पढेको व्यक्ति पनि अन्ततगत्वा पितृसत्ताकै सपोर्टर भएर निस्किदियो भने अथवा जात व्यवस्थाको प्रतिरोधी भएर निस्कन सकेन भनेदेखि त त्यो अध्ययनलाई हामीले के गर्दो रहेछ भन्दाखेरि त फेरि स्टेटसको भनौँ न परम्परावादी यथास्थितिलाई नै सपोर्ट गर्ने ठाउँमा पुर्याइदिँदो रहेछ होइन। त्यस कारणले मलाई के लाग्ने भन्दाखेरि चाहिँ प्राज्ञिक हिसाबले बहस विमर्श जबसम्म बलियोसँग हुँदैन समाजका अन्तर्विरोधहरूबारे, जबसम्म त्यो लेखनहरूमा सामाजिक अन्तर्विरोधहरूको गहिरो कुराहरू आउँदैन त्यति बेलासम्म चाहिँ यो नेपाली समाजलाई अग्रगतिमा लिएर जानेतर्फ चाहिँ लेखकहरू अझै कम हुन्छ जस्तो लाग्छ। तथापि पोजिटिभ कुरा नेपालमा हुँदै गरेको कुरा चाहिँ अधिकांश लेखनहरूमा, अधिकांश पुस्तकहरूमा चाहिँ अब सीमान्तकृत समुदायको पर्सपेक्टिभ, सीमान्तकृत समुदायको सरोकारहरू पनि बिस्तारै बिस्तारै आउन थालेको छन्, जुन कुरा महत्त्वपूर्ण छ। तर जति मात्रामा पुस्तकहरू लेखिनुपर्ने थियो, जति मात्रामा यो प्राज्ञिक खालको बहस वा लेखनको हिसाबले जति मात्रामा बहसहरू हुनुपर्ने त्यो चाहिँ पुगेको छैन। यसमा सबैले मिहिनेत गर्नुपर्ने पनि देख्छु। अब हाम्रै मिहिनेत पनि पुगेको छैन, किनकि गर्नुपर्ने जति काम गर्न सकिएको छैन भन्ने नै लाग्छ।
अब जस्तै तपाईँ डिग्निटी इनिसिएटिभ भन्ने संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ, यो खोल्नुको उद्देश्य के थियो? यसले भनौँ न विभिन्न समयमा अनुसन्धान गरिरहेको छ, मासिक रूपमा एउटा प्यानल डिस्कसन अथवा भनौँ न छलफल कार्यक्रम पनि आयोजना गरिरहेको छ। यो खोल्नुको पछाडिको कारण के हो दाइ?
यसमा चाहिँ यस्तो भयो, हामी अब म दलित आन्दोलनको वरिपरि लामो समयदेखि संलग्न छु होइन। त्यसो हिसाबले हेर्दाखेरि चाहिँ करिब करिब 20 वर्ष हाराहारी प्रत्यक्ष वा अप्रत्यक्ष रूपै आन्दोलनको वरिपरि बस्ने, हेर्ने, आफूले सकेको योगदान गर्ने काम गरिराखेको पनि छ। अघि मैले भनेकै विषय चाहिँ जुन तहमा जात व्यवस्थाको बारेमा, दलितहरूको बारेमा अध्ययन हुनुपर्ने, अनुसन्धान हुनुपर्ने र यसको बहुआयामिक पक्षहरूबारे बहस हुनुपर्ने त्यो चाहिँ पुगिरहेको छैन भन्ने हामीलाई अनुभूति भयो होइन। के लाग्यो भन्दाखेरि चाहिँ अब एउटा त हाम्रो बुझाइको तह पनि पुगेको छैन कि हामीले सुरुमा यो पनि अध्ययन समूहबाटै सुरुवात भएको संस्था हो। हामीले 2 वर्ष हाराहारी चाहिँ संसारभरिका यो पोलिटिकल आइडियोलोजीबारे पनि छलफल गऱ्यौँ, पुँजीवादको बारेमा पनि हामीले निकै चरणमा छलफलहरू गऱ्यौँ, पुँजीवाद र जात सम्बन्धको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ, हेऱ्यौँ होइन। त्यति मात्रै होइन, भारतमा भएको दलित आन्दोलन, अफ्रिकामा भएको अपार्थाइड मुभमेन्ट होइन, इभन अमेरिका युरोपमा भएको चाहिँ अश्वेतहरूले गरेको आन्दोलनको यो व्यापक कुरा हेरिसकेपछि चाहिँ हामीले त्यो अध्ययन गरिसकेपछि हामीलाई अलि इन्टेन्सिभ तरिकाले, अलि गहिरो तरिकाले चाहिँ जात व्यवस्था वा सीमान्तकृत समुदायको अधिकारको पक्षमा ज्ञान उत्पादन गर्ने, सार्वजनिक बहसहरू निर्माण गर्ने र यो आन्दोलनलाई पनि एक ढङ्गले सहयोग गर्न सकिन्छ कि भन्ने हामी त्यसरी छलफल गऱ्यौँ। त्यो कारण के थियो भन्दाखेरि चाहिँ हामीले त्यतिखेर पनि भनेका थियौँ कि छतमा चढेर हेरियो भनेदेखि चाहिँ संसारको अरू आयामहरू पनि देखिन्छ होइन। जस्तो दलितहरूको कुरा गर्दाखेरि दलितको मात्रै कुरा गरिराखियो भनेदेखि चाहिँ यसको राजनीतिसँग सम्बन्ध, यसको अर्थतन्त्रसँग सम्बन्ध, यसको ग्लोबलाइजेसनसँग सम्बन्ध, अन्ततिर भएको आन्दोलनसँग सम्बन्ध त नदेखिने रहेछ। त्यस कारणले एकपल्ट माथि चढेर हेरौँ, यसको यो पर्यावरणमा देखिने कुराहरूमा कहाँ कहाँ जातको सन्दर्भ जोडिन्छ अथवा जात व्यवस्था कहाँ कहाँ जोडिएर आउँछ र दलितहरूमाथि उत्पीडन गर्ने मल्टिपल स्टेक होल्डरहरू के छन् भन्ने कुरा हेरिसकेपछि चाहिँ हामीले काम गर्नुपर्छ भनेर त्यतिखेर अध्ययन समूहबाटै जन्मिएको संस्था चाहिँ अब औपचारिक हिसाबले काम गर्नुपर्ने भयो होइन। अब इन्फर्मली काम गर्दा व्यक्तिले हामीले गर्न सक्ने सामूहिक प्रयत्नहरू त अलि हुन सक्ने भयो, तर एकीकृत रूपमै काम गर्ने हो भनेदेखि त फेरि एउटा संस्था बनाउन त भन्ने कुरा भएको हुनाले हामी चाहिँ 3-4वटा एरियालाई अलिक फोकस गरेर काम गर्न खोजिरहेको, काम गरिरहेको छौँ भनौँ। एउटा चाहिँ दलित सँग सम्बन्धित र सीमान्तकृत समुदायसँग सम्बन्धित अध्ययन अनुसन्धानको पाटो नै हो एउटा काम गर्ने कुरा चाहिँ कि हामीले केही न केही नयाँ डेटा, नयाँ एभिडेन्स, नयाँ नलेज ल्याउन सक्यो भने त्यसले मुभमेन्टलाई पनि सहयोग गर्छ र सार्वजनिक बहस निर्माण गर्न पनि सहयोग गर्छ भन्ने हिसाबले एउटा अध्ययन अनुसन्धान कामहरू गरिरहेछौँ। दोस्रो चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि यो समाजमा भएको जात व्यवस्थाको अन्तर्विरोधलाई हल गर्ने हो भनेदेखि चाहिँ हामीलाई जतिसक्दो धेरै आलोचनात्मक बहस विमर्श गर्ने वा लेख्ने, बोल्ने, अध्ययन गर्ने, छलफल गर्ने र सार्वजनिक बहसलाई एक ढङ्गले दिशानिर्देश गर्दाखेरि हाम्रो कुरा प्रष्टसँग लिएर जान सक्ने मान्छेहरू चाहिन्छ भनेर हामीले केही लेखकहरू साथीहरूसँग, त्यसपछि अहिले अनुसन्धानमा काम गर्ने साथीहरूसँग छलफलहरू चाहिँ गरिरहेको हुन्छौँ। र पछिल्लो चरणमा हामीले अलिकति कानुनमा बलियोसँग उपस्थिति हुन सक्यो भने अथवा कानुन भनौँ न एक हिसाबले न्यायाधीशहरू हाम्रो समुदाय एकदमै कम छन्। अब मुद्दाहरू यति धेरै घटनाहरू हुन्छ कि न्यायको पक्षमा बोलिदिने वकिलहरूको सङ्ख्या कम छ। त्यस कारणले समाज, राजनीति र कानुन पनि बुझ्ने, अथवा यसलाई यसरी भनौँ कि कानुनको राजनीति पनि बुझ्ने वकिलहरू तयार गर्न सकियो भनेदेखि यसले एक त आन्दोलनमा पनि सहयोग गर्ला, अर्को चाहिँ न्यायिक प्रक्रियामा पनि हाम्रो न्याय स्थापित गर्नको लागि वा उत्पीडित समुदायको न्याय पाउने अधिकार सुनिश्चित गर्नको लागि चाहिँ केही न केही भूमिका निर्वाह गर्न सकिएला भनेर हामीले केही विद्यार्थीहरूलाई सहयोग गरिरहेछौँ। तेस्रो चाहिँ अब यो तपाईँले भने चाहिँ हामी डायलग छलफलहरू गरिरहेछौँ। त्यो चाहिँ किनभने यो हाम्रो बहसहरू कम छन्, भएका अध्ययन अनुसन्धानमा आधारित छलफल बहसलाई अलिकति त्यो नलेजलाई, त्यो ज्ञानलाई अलिक धेरै मान्छेहरूसँग सेयर गर्न पाइयो भने त्यसले पनि दलित समुदायको मान्छेले त फाइदा पुर्याइ नै हाल्छ, गैर दलित समुदायको व्यक्तिहरूलाई पनि यो दलितको कन्टेम्पोरेरी पोलिटिकल इस्युजहरूमा के छलफल भइरहेछ, के के विषयमा बहस भइरहेछ भन्ने कुरा पनि त्यसले अलिकति फैलाउन सकिन्छ अथवा गैर दलितहरू बिचमा पनि यसले बहस सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले गरिरहेछौँ। त्यो चाहिँ एउटा नेपालमा गरिराखेको भयो होइन मासिक रूपमा। अर्को चाहिँ हामीले global dialogue on Dalit in South Asia के साउथ एसियन स्टडिज भनेर पनि गरिरहेछौँ। त्यो चाहिँ संसारभरि भएका प्राज्ञिकहरूले अथवा एकाडेमिक्सहरूले गरेका रिसर्चहरू, नयाँ पुस्तकहरू भयो भनेदेखि चाहिँ जात व्यवस्थासँग सम्बन्धित त्यस्ता नलेजहरू पनि के छ त भन्ने विषय हामी अनलाइनमा त्यो विषयमा पनि छलफल गर्छौँ। विभिन्न खालको प्रोफेसरसँग, एकाडेमिक्सहरूसँग त्यो छलफल चाहिँ हामी निरन्तर रूपमा गरिरहेछौँ। त्यसको श्रृङ्खला निरन्तर जारी नै छ होइन। यो चाहिँ हाम्रो अलिकति सार्वजनिक वृत्तमा बहसहरू बनाउनुपर्छ भनेर हो। र अर्को एउटा चाहिँ अब हामीले सोचिराखेको र गर्नुपर्ने जस्तो लागिराखेको चाहिँ यो अलिक प्राज्ञिक खालको प्रकाशनहरू हाम्रोमा कम छ, अलिक बौद्धिक खालको प्रकाशनहरू पनि कम छ होइन। त्यस कारणले दलित विषयकै वरिपरि रहेर केही अलिक खँदिलो खालको प्रकाशनहरू गर्न सकियो भने त्यसले समाजमा अर्को खालको बहसहरू निर्माण गर्नको लागि, अध्ययन सामग्रीहरू तयार गर्नको लागि र अलि लार्जर स्केलमा जात व्यवस्था उन्मूलनका लागि वा अथवा जात व्यवस्थामा आधारित विभेदहरू, हिंसाहरू अन्त्यको लागि चाहिँ केही न केही मात्रै पनि नलेज हामीले सार्वजनिक रूपमा सेयर गर्न सक्यो भने त्यसले अलिक सहयोग पुर्याउला भनेर यिनै उद्देश्यहरू सायद हामीले काम गर्न सुरु गरे हो। अहिले प्रयत्नहरू पनि गरिराखेका छौँ, अब गर्नुपर्ने धेरै काम छ है, भर्खर भर्खर केही स्टेपहरू चाल्ने क्रममै छौँ भन्ने हुन्छ।
अब यो चाहिँ व्यक्तिगत प्रश्न, अब एउटा दलित परिवारमा जन्मिनु भयो, हुर्किनु भयो होइन, मुद्दाहरूमा पनि त्यसैमा काम गरिराख्नु भयो र अहिले संस्थाका रूपमा पनि त्यसैमा काम गरिराख्नु भयो। कहिले यो विषयलाई लिएर मनमा हेचिलो पेचिलो त्यस्तो कुनै घटना सम्झिनुहुन्छ त? व्यक्तिगत रूपमा त्यसले एकदमै प्रभाव पारेको अथवा भनौँ न त्यो नकारात्मक हिसाबले हिंसा बोध हुने खालको कुनै घटना छ?
मलाई अब कहिले कहिले चाहिँ त्यस्तो फिल हुन्थ्यो होइन। अब व्यवहार त एकदम त्यो देखिने प्रत्यक्ष अप्रत्यक्ष रूपमा त अहिले पनि भइरहेको छ होइन। अहिले चाहिँ प्रत्यक्ष रूपमै भयो भने पनि राम्रै लाग्छ, किनभने मैले एउटा अवसर पाउँछु नि त्यसलाई काउन्टर गर्नु भने जस्तो लाग्छ होइन। अब यस्तो हुँदो रहेछ, यो अभियानहरू भन्ने, आन्दोलनहरू भन्ने कुरा चाहिँ निरन्तर गरिराख्नु पर्ने, थाक्न नपाइने होइन। र फेरि आन्दोलन अभियान हुँदाखेरि त एउटा त कहिले कहिले अब हेर्ने दृष्टिकोणमा म त फेरि यो कति पीडा हुँदो रहेछ भने एकदम म अहिले त अलिअलि अलि शरीर मोटायो होइन, एकदम दुब्लो पातलो हुँदाखेरि त्यसपछि हाम्रो त फेरि फिजिकल अपियरेन्स हेर्छ, मान्छेको रूप रङ वर्ण कस्तो छ हेर्छ होइन। अनि त्यसपछि ती सबै कुरा हेरिसकेपछि मान्छेलाई जज गर्ने जो परिपाटी छ, मैले थुप्रै घटनाहरू त्यस्तो भएको छ जहाँ म कुनै बेला वक्ताको रूपमा गएँ भने एकदम हेपेको अनुभूति हुने। त्यतिमध्ये एउटा नेपालको घटना छ, मलाई लाग्छ 65 सालतिरको घटना होला। त्यति बेला चाहिँ एकदम ठुलो मास थियो, राजनीतिक नेतृत्व पनि थियो, त्यति बेला केही संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो। अब काठमाडौँबाट विशेष अतिथि आएको भनेपछि त एकदम ठुलो ज्यान भएको होइन, मोटोघाटो मान्छे आएको होला भन्ने जो परिरहेको रहेछ। म एकदम दुब्लो पातलो मान्छे त्यहाँ अतिथिको रूपमा बस्दाखेरि त्यो कार्यक्रमभरि नै एक हिसाबको ह्युमिलेसन होइन, वक्ताले बोल्दाखेरि ह्युमिलेट गरे जस्तो त्यस खालको अनुभूति भयो र मैले एकदम सबैभन्दा छुच्चो भाषण गरेँ जस्तो लाग्छ त्यो बेला। त्यस खालको त भइ नै हाल्छ होइन। अब अर्को एउटा कहिले एकदमै धेरै फ्रस्ट्रेटिङ हुने इन्भाइरोमेन्ट कुनै बेला थियो, त्यो चरण गुजारेपछि अहिले त्यस्तो फ्रस्ट्रेसन नभएको कारण त्यो पनि होला सायद होइन। यो होइन अब त यो यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, परिणाम केही आउँदैन। अझ काम गर्ने इन्भाइरोमेन्ट अथवा त्यो अलिक बढी एक्टिभली लागौँ भन्दाखेरि पनि सहज इन्भाइरोमेन्ट नभएको जस्तो फिल बेला बेला हुँदो रहेछ। र कुनै बेला मैले होइन अब यो अभियान म अब अभियान सेभियान सबै भन्ने कुरा एकदम छोडेर बसौँ कि भन्ने जस्तो पनि फिल भयो।
त्यसको विभिन्न कारणहरू छन् होइन, त्यसो कारणहरू मैले भनिनँ, भनेको कतिपय आन्तरिक कतिपय बाह्य कारणहरू होइन। मैले 3 महिना जति कतै अभियानहरूमा संलग्न भइनँ, कतै कार्यक्रमहरू पनि गइनँ, म एकदम तिक्तता जस्तो फिल भयो होइन।
तिक्तताले
अब त्यो व्यवहारहरू कतिपय सम्झिँदाखेरि होइन, अनि होइन म केही गर्दिनँ बरु चुपचापै बस्छु भनेर 3 महिना जति म एकदम चुपचाप बसेँ, कतै अभियानहरूमा जोडिनँ। त्यति बेला मेरो प्रश्न, मनमा एउटा प्रश्न आयो कि साँच्चीकै मैले चुप लाएर बस्ने कुराले मैले मलाई न्याय गरेको हुन्छ कि हुन्न? किनभने म यति बोल्न सक्ने अथवा लेख्न सक्ने अथवा गफ गर्न सक्ने भएको त्यो हुनुको पछाडि त कुनै न कुनै हिसाबले राजनीतिक आन्दोलन पनि योगदान होला, कुनै कुनै हिसाबले दलित आन्दोलन पनि योगदान होला। र त्यो मैले फेरि सबै कुरामा इन्भल्भ हुँदै अहिले ठ्याक्कै छोड्दाखेरि मैले पो अलिक सहज जीवन बाँच्न पाउँदा त म जस्तै धेरै मान्छेहरूको जीवन सहज हुन्छ त हुँदैन। त्यस कारणले अब मैले यो अभियान छोडेर बस्ने भन्ने कुरा अथवा अभियानमा सहभागी नहुने भन्ने कुरा अथवा अभियानमा सकेको योगदान नहुने भन्ने कुरा चाहिँ मैले मलाई पनि अन्याय गरेको ठहर हुन्छ र मैले मलाई मात्रै होइन मेरो समुदायमाथि पनि अन्याय गरेको ठहर हुन्छ। त्यस कारणले म सकेसम्म मैले आफ्नो जीवनमा हुन्छ नि एक खालको त्यो आत्मबल भएसम्म त लडिरहनुपर्छ, किनकि मलाई म बन्नको लागि मेरो मात्रै भूमिका छैन, विभिन्न खालका आन्दोलनहरूको पनि भूमिका छ भन्ने भएपछि मैले आफूलाई त्यो मुद्दा अथवा अभियानप्रति समर्पित गरिरहनुपर्छ भन्ने खालको दृढता त्यसपछि मैले निरन्तरता गरेँ, त्योभन्दा बढी एक्टिभली संलग्न हुन थालेँ होइन। कुनै कुनै बेला त्यस्तो स्वभाविक हिसाबले आउँदो रहेछ जीवनमा।
त यो पढेका मान्छेहरूले पढेर बुझेर हैन बोल्न पर्ने कति जरुरी हुँदो रहेछ?
यो त एकदमै धेरै महत्त्वपूर्ण हुन्छ, किनभने पढेर मैले मात्रै बुझ्ने कुराले मेरो आत्मिक सन्तुष्टि त हुन सक्ला, मलाई यो कुरा थाहा छ भन्ने पनि हुन सक्ला, तर मैले जानेको, मैले पढेको, मैले बुझेको कुराको अर्थ चाहिँ त्यति बेला हुन्छ जुन मैले बुझेको जानेको कुरा चाहिँ सार्वजनिक रूपमा सेयर हुन्छ। भले त्यो कतिपय कुरा धेरै मान्छेले चित्त नबुझ्ला, तर पनि मैले बुझेको कुरा सार्वजनिक वृत्तमा लिएर जाँदाखेरि, पब्लिकमा लिएर जाँदा त्यो लेखेर हुन्छ, बोलेर हुन्छ, अभियानबाट हुन्छ, आन्दोलनबाट हुन्छ। त्यो लिएर जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसले केही न केही मात्रामा प्रभाव त पार्छ नि, पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ, तर प्रभाव पार्छ। तर प्रभाव पार्नुको अर्थ चाहिँ त्यसले समाजको गतिलाई अलिकति अगाडि बढाउनु भए पनि, प्रश्नहरू गर्ने, अलिकति अगाडि बढाउनलाई प्रेरित गर्ने मान्छेहरू तयार गर्ने, अथवा अहिले भइरहेको जुन समाज छ यो समाजबाट प्रगतितिर जानुपर्छ भन्ने त्यो दिशानिर्देश गर्नलाई केही न केही सहयोग गर्छ। तर मैले जानेको कुरा मैले मात्रै आफैले राखिराखेँ भनेदेखि चाहिँ यसले ठुलो मलाई आत्मसन्तुष्टि बाहेक समाज रूपान्तरणलाई केही योगदान गर्दैन जस्तो लाग्छ। त्यसैले मलाई के लाग्छ भने शिक्षित हुने भन्ने कुरा अथवा अध्ययन गर्ने कुरा भन्ने कुरा वा ज्ञान आर्जन गर्ने भन्ने कुरा चाहिँ त्यसको समाजसँग जति त्यो गाँस्न सकिएन भने अथवा प्रगतिशील मुभमेन्टमा त्यो कुरालाई गाँस्न सकिएन भने त्यसले चाहिँ ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
हस् दाइ, समय दिनुभयो, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
यस्तै हो, बहस गरिराखौँ होइन, आलोचनात्मक हिसाबले आफैलाई हेर्ने कुरा, समाजलाई हेर्ने कुरा, ज्ञानलाई हेर्ने कुरा, दृष्टिकोणलाई हेर्ने कुरा, विचारलाई हेर्ने कुरा, सबै कुरालाई आलोचनात्मक हिसाबले हेर्नुपर्छ। मलाई लाग्ने कुरा चाहिँ कतिपय बेला कस्तो भइँदो रहेछ भने मैले जानेको मात्रै एकदम सत्य कुरा हो जस्तो लाग्छ, तर त्यस्तो होइन। त्यो कुरालाई टेस्ट गर्दै जानुपर्छ, त्यस कुरालाई औचित्यसँग पुष्टि गर्दै लिएर जानुपर्छ, आफैले आफैले प्रश्न सोध्नुपर्छ र नयाँ कुरा खोज्नुपर्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ अब हाम्रो अध्ययनको सन्दर्भमा वा अरू सन्दर्भमा हेर्दाखेरि कतिपय कुरा चाहिँ एकदमै व्यक्तिको फलो गर्ने जस्तो पनि देख्छु बेला बेला होइन। राजनीतिक पार्टीमा त्यो कुरा जरुरी छ, हुनु पनि पर्छ, तर मलाई के लाग्छ भने कसैको बेस्ट फलोवर हुने भन्ने कुरा चाहिँ आफू सृजनशील पनि नहुने कुरा हो र आलोचनात्मक नहुने कुरा हो। त्यस कारणले आलोचनात्मक हुनको लागि चाहिँ आफैले आफैलाई पनि प्रश्न गर्नुपर्छ र आफैले आफूलाई सबैभन्दा मन पराएको व्यक्ति, विचार वा दृष्टिकोणमाथि पनि प्रश्न गरिरहनुपर्छ। त्यसरी प्रश्न गरिराखियो भने, आलोचनात्मक हिसाबले टिप्पणी गरिराखियो भनेदेखि चाहिँ हामी नयाँ कुराहरू सिर्जना गर्न सकिन्छ, जुन कुराले व्यक्तिलाई, समाजलाई र राज्यलाई पनि अग्रगतितिर लिएर जानलाई काम गर्छ भन्ने मलाई लाग्छ। धेरै धेरै।
हामीसँग अहिले कुराकानी गरिराख्नु भएको थियो जेबी विश्वकर्मा। उहाँ मिडिया रिडरको रूपमा हुनुहुन्छ र आज हामीले विशेष गरी उहाँसँग पुस्तकभन्दा पनि हामीले उहाँ मिडिया पढ्नेका रूपमा चाहिँ हामीले कुराकानी गरेका छौँ र के उहाँका व्यक्तिगत जीवनका पनि कुराकानी गरेका छौँ। र अन्तिममा हामीले उहाँसँग उहाँ आबद्ध संस्थाका वैचारिक हिसाबले के काम गरिरहेको छ ती लगायत कुराकानी गरेका छौँ। आजको टक विथ रिडरको यो संवादबाट म लगायत मेरो टिमलाई बिदा माग्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।